बल। सुनको बल। सुनको बल।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hello, welcome and good evening. आज हामी फेरि आइसकेका छौँ एक्सट्रिम प्रेजेन्ट्स गोल गफ सो लिएर र आज पनि मसँग हिजोकै गेस्टहरू हुनुहुन्छ उमेश र सिद्धार्थ। हामी हिजोकै विषयलाई लिएर फेरि कोट्याउने छौँ भने आजको खेलहरूलाई पनि हामी फेरि गएर हेर्ने नै छौँ। Welcome to the show Umesh, Siddharth.
धन्यवाद।
र अब सुरुमा हामी हिजोको चारैवटा खेल चाहिँ बराबरीमा रोकिसकेको छ होइन। सो सुरुमै म हिजोको एकदमै हाइली एन्टिसिपेटेड गेमबाट नै अगाडि बढ्न चाहिहाल्छु। हिजो हाम्रो यहाँ दुवैजना साथीहरू नै हुनुहुन्थ्यो, उहाँले स्पेनको सपोर्ट लिइरहनु भएको थियो, उहाँले केप भर्डको सपोर्ट लिइरहनु भएको थियो र यहाँ निकै चर्काचर्की भएको थियो। हिजोको भिडियो पनि रेकर्ड हजुरले फर्केर गएर युट्युबमा हेर्न सक्नुहुन्छ त्यो चर्काचर्की, पहिला त्यो हेरेर यसमा आउनु होला। तर म त्यति भन्दै अहिले चाहिँ सुरुमै त्यही टपिकमा गइहालेँ। हिजो चाहिँ स्पेन र केप भर्डको खेल 0-0 गयो। तपाईँलाई नै म भन्न चाहन्छु, त्यति हेभी वेट मानिएको युरो कप जितेर आएको टिम स्पेनलाई चाहिँ एउटा भर्खरै फर्स्ट टाइम वर्ल्ड कप खेल्दै गरेको केप भर्ड जस्तो टिमले 0-0 रोकिदियो।
हजुर,
यसमा तपाईँको भनाइ के छ?
यसमा मेरो भनाइ चाहिँ के छ भने हिजोको टिम भनेको स्पेनको लागि नयाँ थियो। नयाँ टिम अब कस्तो पोजिसनले खेल्छ, कस्तो खेल्छ त्यो हिजो उहाँहरूले गेम बुझ्नुभयो होला। गेम कस्तो साइडको थियो भने वान साइडेड पुरै गेम थियो। वान साइडेड स्पेनले पुरै डोमिनेटै गरेको थियो। कस्तोसम्मको भयो भने तपाईँको 10जना प्लेयरै अट्याकिङ भन्दा पनि डिफेन्स लाइनमा गयो। एउटा टिम चाहिँ गोल हान्छु भनेर खेल्यो, अर्को टिम चाहिँ ड्र गराउँछु भनेर खेल्यो। म यसमा चाहिँ के भन्न चाहन्छु भने जुन नयाँ टिम थियो उहाँको डिफेन्सिभ चाहिँ मलाई जे होस् त्यो कुराले चाहिँ मलाई ध्यान गयो, एकदमै राम्रो डिफेन्सिभ गर्नुभयो उहाँहरूले चाहिँ।
तर सुशील, एउटा कुरा मैले काटेँ ल।
तर
हिजो उसले भनेको 7 गोलभन्दा कम त हान्दैन भनेको थियो होइन? जस्तै एमएल भनेर त्यहाँनिर धेरैले चाहेको थियो, एमएल आउँदा नि हान्न त सकेन नि त। मैले त हिजो भनेको थिएँ डिफेन्सिभ खेल्छ, डिफेन्सिभबाटै रोक्छ भनेको उसको क्यापेसिटी नै थियो नि त। र डिफेन्सिभ खेल्ने गोललाई प्रायः जसो गेमलाई चाहिँ पेनाल्टीमा लगेर ऊ जितेर आउने खालको टिम हो कि।
हिजो
तर अझै एक्स्ट्रा टाइममा गएको भए पनि पेनाल्टीमा चाहिँ त्यहाँनिर रोक त्यो जित्ने सम्भावना चाहिँ त्यो टिमको थियो क्या।
ड्रले यस्तो हो नि त, तपाईँले भन्नुभयो त यो राउन्ड अफ 16मा पुग्नको लागि त एक गेम जित्नै पर्छ। एक गेम जित्नको लागि ड्रले मात्र 3 पोइन्ट मात्र हुन्छ। 3 गेम जति 4 गेम जति भयो भने 4 पोइन्ट हुन्छ। 4 पोइन्ट 3 पोइन्टले वर्ल्ड कपको राउन्ड अफ 16मा पुगिँदैन। ड्रले उनीहरूको क्यापासिटी अट्याकिङमा भन्दा पनि मैले अहिले नै भनिहालेँ, अट्याकिङ भन्दा पनि डिफेन्सिभ धेरै भयो।
ड्रमा गयो भने पनि त त्यहाँनिर अब नतिजाको हिसाबले पनि त पेनाल्टीमा पनि जान सक्ने कन्डिसन त पुग्छ नि त।
राउन्ड अफ 16 अगाडि त पेनाल्टीको कुरै भएन नि।
अब तपाईँले हिजो भन्नुभयो अनुसार स्पेनको चाहिँ एकदमै एक्सपिरियन्सले चाहिँ तपाईँले इजिली 7 गोल हानिदिन्छ स्पेनले।
ड्रका ड्र सबै गयो भने त जाने सम्भावना त हुन्छ नि त।
के भर्डले त अब स्पेनले 31वटा खेलको रनमा छ स्पेन नहारेको फुल टाइममा, के भर्डले 31वटा पनि खेल खेलेको छ कि छैन जस्तो कुरा गर्नुभएको थियो भने आज चाहिँ तपाईँले के भन्दै हुनुहुन्छ भने केप भर्डले चाहिँ कस्तो खेल्थ्यो त्यो स्पेनलाई थाहा थिएन, त्यो एक्सपिरियन्स चाहिँ कहाँ गयो त स्पेनको?
हजुर हजुर,
त्यसो भने
अब मैले भने त अब सबै भएभरको एउटै बलमा जुधिरहेको थिएँ। अब स्पेनले लग्यो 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 लग्यो, बल हान्छ, अर्कोले रोक्छ, फेरि बल
तर त्यहाँ त किपरले बचाइदिएको थियो। स्पेनको प्लेयरको लागि त एउटा कि गोल रक्षक नै त्यहाँ काफी भइरहेको थियो। जति प्रहार हाने नि गोल रक्षकले त्यो सेभ गरिरहेको थियो नि त।
10जना त्यत्रो 3जना अगाडि स्ट्राइकर खेल्दाखेरि 10जना तपाईँले डिफेन्स हेर्नुभयो कि भएन? गेम हिजोको गेम हेर्नुभयो कि भएन? राति उठेर हजुरले।
अब तिमीहरू डिफेन्स बराबर तिमीहरूको त्यहाँ प्लेयर पनि थियो नि त। त्यो प्लेयरले चाहिँ त्यहाँ किन त्यो डिफेन्स तोड्न सकेन?
केप भर्डेकै गोलकिपर चाहिँ 40 वर्षको गोलकिपर थियो।
एउटा अनुभवी हो नि त, एउटा
40 वर्षको प्लेयर चाहिँ स्पेन जस्तो यङ मानिएको एउटा यङ स्टार्सले भरिएको टिमलाई चाहिँ एउटा 40 वर्षको मान्छेले चाहिँ साइड लाइन लगाइदियो नि त भन्ने कुरा छ नि त फेरि यहाँनिर।
हजुर, हामी हारेको छैनौँ। मेन कुरा भनेको यहाँ जितेको भए हजुरले यो कुरा राख्न मिल्थ्यो, 40 वर्षको किपरले स्पेनलाई उ गर्थ्यो।
हारिन्छ।
हामी ड्र खेल, मैले भने त एउटा गेमको माहौल, पहिलो गेम थियो स्पेनको, पहिलो गेममा जहिले पनि गेमको माहौल बुझिन्छ। नयाँ टिम हो, नयाँ टिमको अब उनीहरूले के बुझ्नु, अब स्पेनले टिमले के बुझ्यो भने नयाँ टिमलाई पनि सानोतिनो सोच्नुहुन्न। अरू टिम त अब उहाँहरूले अरूको टिम नयाँ नयाँ टिमहरू त नयाँ नयाँ वर्ल्ड कपमा आएको टिम हो नि त। जुन हामीले आज जुन ड्र खेल्यो नि, उहाँ टिम त नयाँ टिम हो, कस्तो खेल्छ के खेल्छ थाहा थिएन न। अब तपाईँको अगाडिदेखि नै अट्याकिङ धेरै नै खेलिसकेको थियो। जब एमाल आएपछि जब त्यो एउटा गेममा रनअप भएको थियो नि, एक समय त अगाडि नै खेलाएको भए चाहिँ गोल हान्थ्यो, तर
हान्न त सक्दैन थियो, हान्थ्यो भने तर हान्न चाहिँ सक्दैन थियो।
त्यसो भने 2022को वर्ल्ड कपमा जस्तै पहिला अर्जेन्टिनाले साउदीसँग हारे पनि पछि कमब्याक गरे जस्तै स्पेनले यसपालि गर्छ भन्ने तपाईँको कुरा।
कमब्याक त गर्छ, तर हामी हारेको, तपाईँले फेरि हारेको भन्ने शब्द बोल्नुभयो, हामी हारेको होइनौँ, हामी ड्र खेलेको हौँ।
हारेको होइन, बराबर।
तर आफूभन्दा कमजोर मानेको टिमसँग गोल निकाल्न नसक्नु नि हारको बराबर त हो नि त त्यो त लगभग।
हामी जस्तो देश उस्तै भेष भन्ने त तपाईँलाई पनि थाहा छ। हेर्नु, नयाँ टिम हो, नयाँ जोस, नयाँ छ,
अनि हिजो भर्खरै भनेको थियो त, अनुभव छ, जस्तो सुकै टिम होस् 7 गोल हान्छ भनेको थियो त, त्यो कहाँ गयो 7 गोल टिमको?
मैले हान्छ भनेकै हो। अब मैले
तपाईँले हिजो गोल लेखेर राख्नुहोस् पनि त भन्नुभएको थियो।
लेखेर राख्नु, म त बसिरहेको थिएँ, कपी र कलम लिएर बसिया हो, तर खोइ त झन्डै एक दुईचोटि उल्टै लगेर हान्न लागिसकेको थियो त त्यहाँनिर।
मैले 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 भनेकै हो त। अब नयाँ टिम थियो, मैले सोचेको थिएँ, अब सोचे भन्दा धेरै राम्रो डिफेन्सिभ खेल्थ्यो। अब म पनि ज्योतिष मानि त होइन नि त, मैले 8 गोल भनेको थिएँ, 8 गोल टिमले हान्ने पनि भएन। अब मेरो टिम म्यानेजमा खेला भए बरु हान्थ्यो होला।
तर तपाईँकोमा फर्केर आउनु पऱ्यो भने चाहिँ फेरि तपाईँले चाहिँ हिजो केप भर्डले 3-1 जित्छ भन्नुभएको थियो नि त, त्यो डोमिनेसन त केप भर्डबाट कहीँ पनि देखिएन। डोमिनेसन त स्पेनले नै गरेको थियो पुरै।
यसो हो, मैले भने जस्तै एक दुईचोटि लगेको थियो के भर्डीले होइन, तर त्यहाँनिर त्यो उनीहरूको अब प्रायः डिफेन्सिभबाट काउन्टर अट्याकमा जान्छ मैले भनिरहेको थिएँ, उनीहरू चाहिँ त्यो किसिमले जान खोजेको पनि थियो, लगेको पनि हो कि।
ल
तर के भने स्पेन जस्तो जुन अनुभव बोकेको एउटा टिमलाई 0-0 नतिजामा रोक्नु नि उसको त एउटा क्यापेसिटी हो नि त त्यो।
जित त होइन नि त
क्यापेसिटी भए पनि तपाईँले चाहिँ डोमिनेट गरेर जान्छ भनेर हिजो भन्नुभएको थियो नि त, 3-1 भन्नुभएको थियो। तपाईँसँग मैले प्रेडिक्सन माग्दाखेरि चाहिँ 3-1 भन्नुभएको थियो नि। खेल त 0-0 भयो, दुवै टिमले गोल गर्न सकेन।
एउटा नयाँ टिमको लागि त एउटा नयाँ टिमले जुन अब युरोकप जितेको टिमलाई होइन, एउटा सबैको नजर एउटा एमाल जस्तो अब निको विलियम्स जस्तो भएको टिमलाई त्यहाँनिर एउटा 0-0मा रोक्नु नै त्यो त क्यापेसिटी हो नि त।
3-1 त अलिक
त्यहाँनिर त त्यहाँ नाम चलेकै छ त, पेड्री छ जस्तो त्यो प्लेयरहरू त नाम चलेकैहरू छ नि त।
नाम चलेको भए पनि केप भर्डेमा अलिक एक्सपिरियन्स भयो भने 40 वर्ष भनेको त उनले त फुटबल खेलेको धेरै भइसक्यो नि।
उहाँ।
यामाल त इन्जर्ड छन् भन्ने कुरा छ पहिलो कुरा। 20 मिनट एकछिन खेले, 20 मिनट खेलेर त्यो यामालले इम्प्याक्ट पार्ने भन्ने त केही पनि भएन नि त त्यो खेलमा।
तर 40 वर्ष भने उसको त्यो बुढेसकालमा पनि त्यतिको जोस छ भने त्योभन्दा अगाडि पनि त उसको जोस त राम्रै थियो होला नि त।
अब यसमा म स्पेनतर्फ चाहिँ के जोड्न चाहन्छु भने अब स्पेनले फर्स्ट गेममा ड्र गरिसक्यो भने अब स्पेनको ग्रुप पनि अब पछिको खेलमा केप भर्डेभन्दा त गाह्रो गाह्रो अपोनेन्ट नै आउनेवाला छन्।
हजुर हजुर।
स्पेनले फर्स्ट नभएर सेकेन्ड भएर यो ग्रुपमा गयो भने चाहिँ राउन्ड अफ 32मा चाहिँ अर्जेन्टिनालाई फेस गर्छ भन्ने चाहिँ एउटा राम्रो डिबेट आइरहेको छ। यसले स्पेनलाई गाह्रो पारिसक्यो। तपाईँलाई के लाग्छ, यो अर्जेन्टिना फेस गर्यो भने कसले जित्छ होला त?
अब तपाईँ अझै पनि अर्जेन्टिनालाई राउन्ड अफ 16मा राख्नुभएछ, मलाई त्यो कुराले अलिक अचम्म भयो मलाई। कस्तो भने अब यो राउन्ड अफ म त अझ के पनि सोध्छु भने अर्जेन्टिना योपालि राउन्ड अफ 16बाट पनि आउट होला जस्तो, अगाडि नै आउट हुन्छ जस्तो लाग्यो, ग्रुपमै पर्दैन।
राउन्ड अफ 16, राउन्ड अफ 32 छ यसपालि, राउन्ड अफ 32 भन्न खोज्नुभयो।
32 मतलब 32बाटै आउट हुन्छ जस्तो लाग्छ।
आज अर्जेन्टिनाको खेल हुँदैछ, अर्जेन्टिना र अल्जेरियाको खेल हुँदैछ।
हजुर हजुर
अर्जेन्टिनाको ग्रुप त्यस्तो गाह्रो पनि मानिएको छैन, अर्जेन्टिनाले त इजिली स्विप गर्छ भनिरहेको छन्।
हजुर।
तपाईँ चाहिँ ग्रुप पनि गर्दैन भन्नुहुन्छ।
गर्दैन क्लिन, जस्तो
यसपालि फेरि टप 3 टिम पनि जान सक्छ है।
जस्तो मैले भने त जस्तै अर्जेन्टिनाको त मैले भनिरहेको थिएँ हिजो पनि हल्का कुरा गरे हो होइन, तर उसले त्यो जुन साउदीले जस्तो तरिकाले गएको थियो नि त्यो तरिकाले जान सक्ने कन्डिसन छ कि अर्जेन्टिनालाई।
जस्तो सजिलो छ त्यस्तै तरिकाले आउट हुन्छ उनीहरू।
फेरि ग्रुपमा चाहिँ त्यो सुरुवात गेममा आज गेममा चाहिँ अल्जेरियाले चाहिँ प्रेसरमा चाहिँ राख्छ जस्तो लागिरहेको छ मलाई त्यो।
आज तपाईँ अल्जेरिया भन्नुहुन्छ कि अर्जेन्टिना भन्नुहुन्छ?
म अल्जेरिया भन्छु किनकि जुन कि मैले भनिरहेको छु नयाँ टिमलाई कमजोर सोच्नुहुन्न कि, किनकि ऊ त प्रिपेयर भएर आएको छ। हिजो उसले स्पेनलाई एउटा नयाँ टिमलाई उसले पनि कमजोर सोचेको थियो, तर एउटा च्यालेन्ज त देखायो नि त त्यहाँनिर नयाँ टिमले
तर हामी हारेको थिएनौँ नि त, छैन।
च्यालेन्ज देखाए पनि हारेको छैन फेरि।
हारेको छैन, त्यो टिम पनि त हारेन नि त।
अब यो स्पेनको नेरेटिभमा के भन्न सकिन्छ भन्दाखेरिमा च्यालेन्ज देखायो भन्ने कि नभन्ने, किनभने केप भर्डेको तर्फबाट जम्मा एउटा सर्ट चाहिँ टार्गेटमा आएको छ जम्मा, त्यो त अब उनीहरू पछाडि बसेर लास्ट मिनटमा त्यो झन्डै हेडिङ बल एउटा राम्रो हानेको, त्यो बाहेक त उनीहरूले म्याचमा खासै केही गरेको भनेर त्यहाँ छैन भने स्पेनलाई हेर्नुहोस्, स्पेनले चाहिँ त्यहाँनिर 700वटा चाहिँ पास मात्रै खेलेको छ हिजो।
त्यो पनि हेडिङ बल थियो होला सायद,
700वटा पास भनेको गेमको फुल डोमिनेसन त स्पेनसँग थियो नि त। सो त्यो तयारी कतिको भन्न मिल्यो नयाँ टिमले?
यसो जस्तै नयाँ टिम एउटा भर्खर आएको टिम होइन, जुन नयाँ टिमलाई चाहिँ गोल गर्न नसक्नु होइन, एउटा त्यो उनीहरूको एउटा त्यहाँनिर कमजोरी हो होइन। अर्को नयाँ टिमले एकचोटि भयो नि त त्यहाँनिर त काउन्ट त्यहाँ त हान्यो नि त, टार्गेटमा त राख्यो नि त, त्यो पनि त उनीहरूको एउटा जित बराबरै लगभग त हो नि त। एउटा त्यहाँनिर उनीहरूको एउटा नयाँ टिमको लागि त हो नि त, किनकि नयाँ टिम एउटा जुन त्यहाँनिर 40 वर्षको एउटा गोल रक्षक त्यत्रो प्लेयरहरूले हानेको प्राण एक्लै त्यहाँनिर बचाइरहेको छ, त्यहाँनिर डिफेन्स लाइनभन्दा दबाब त उसले एक्लै झेलेर त्यहाँनिर त्यस्तो बलहरू एउटा जुन लगभग 3-4 फिट माथि त उसले खुट्टै फालेको छ कि त्यो
उनीहरूको लागि हो तर हाम्रो लागि होइन नि त।
तर तपाईँको हिजो अस्ट्रेलिया र टर्कीको कुरा गर्दाखेरि पनि तपाईँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरिमा टर्कीले कन्टिन्युस अट्याक गर्दाखेरि टर्की अनलकी भयो भन्नुभयो, तर आजको केसमा चाहिँ स्पेनले कन्टिन्युस अट्याक गर्दा पनि केप भर्डेले रोक्नुलाई चाहिँ त्यो केप भर्डेको राम्रो पर्फर्मेन्स भन्दै हुनुहुन्छ कि फेरि तपाईँ केप भर्डे लकी भएको हो कि होइन?
हिसाबले ड्राइभ त दिएको छ नि त। के भएर लकी भयो,
लकी भएर नै त्यसो भने स्पेन राम्रो थियो भन्नु खोज्नुभयो, केप भर्डे लकी भएर चाहिँ ड्र
यसो लकी हो, लकी भएरै ऊ वर्ल्ड कपसम्म आयो नि त।
के भयो लकी भएर वर्ल्ड कपसम्म आएको कि पर्फर्मेन्सले आएको?
वेल होइन, लकी भएर लकले साथ दियो, उसले राम्रो पर्फर्मेन्स गर्यो, त्यो भएर आयो होइन।
लकले त अब भन्ने हो भने त अहिलेसम्म लकले त मैले अब के भन्नु, अब लकले कहिले पनि यो कस्तो भने एउटा त अब ग्रुपमा जब त्यो चिट्ठा कोर्दाखेरि चाहिँ बरु त्योमा चाहिँ म लक भन्न चाहन्छु। जस्तै अर्जेन्टिनामा तपाईँले भन्नुभयो नि, तपाईँले अब तपाईँको अब मान्छेको यहाँ छुट्टै, अब यहाँ हामी तिनजना बसेको छौँ, उहाँको हेर्ने तरिका फरक छ, मेरो हेर्ने तरिका फरक छ, तपाईँको हेर्ने तरिका फरक छ। तपाईँले राउन्ड 32मा जान्छ भन्नुभयो, अर्जेन्टिनालाई राख्नुभयो। अब उहाँको ग्रुपमा अर्जेन्टिना पछिको टिम भनेको त्यस्तो बलियो टिम देखिँदैन। तर यहाँ कस्तो छ भने स्पेन अब यहाँ आजको हिजोको गेममा नयाँ टिम छ, नयाँ जोस छ, म मान्छु। अब मैले कस्तोसम्म गेम भएको थियो भने वान साइडेड गेम त पुरै स्पेनकोमा थियो, तर लकले मात्र फेभर गरेर भएन, ड्रले मात्र गेम त राउन्ड अफ 32मा त गाह्रै छ नि त पुग्नलाई।
अब यसको कुरा गर्नुपर्दाखेरि तपाईँ म स्पेनको टिममा अलिकति ढल्किँदा स्पेनको जर्सी लाएर बस्नु भएको छ होइन।
हजुर हजुर
जस्तै अब हिजोको कुरा गर्नुपर्दा स्पेनको अरू प्लेयरहरू कम्प्लिटली केही पनि गर्न सकेन, एउटा ट्याक्टिक्स छ, के भर्डेले पछाडि बसिदिन्छ, उसले डिफेन्समा कम्प्लिटली पुरै टिम पछाडि बसिदिन्छ।
हजुर
त्यो कुरा त अब आउने दिनमा अरू टिमले पनि गरिदिन्छ नि त स्पेनलाई। अब त्यो के भर्डेभन्दा राम्रो लेभलको टिम छ। अब हिजोको गेममा अरू प्लेयरले केही गर्न नसके पनि लामिन यामाल चाहिँ पछि आएर जम्मा 19-20 मिनट खेलेर चाहिँ लामिन यामाल चाहिँ सबैभन्दा बढी ड्रिबल गर्ने प्लेयर भयो भनेपछि एउटा 19 वर्षको केटामा डिपेन्डेन्ट टिमले वर्ल्ड कप जित्न सक्छ त?
हजुर। अब तपाईँले एउटा यामाल मात्रै देख्नुभयो जस्तो छ स्पेनमा। स्पेनमा अगाडि विलियम्स भन्ने पनि एउटा मतलब अब कस्तो हो भने फुल टाइम मैले म के भन्छु भने अब आज हिजोको गेममा जुन स्पेनलाई डिफेन्सिभ गरेर एउटा गोल हान्नलाई रोके नि, अब उहाँहरूले रिसर्च गर्छ क्या, अब यो बारेमा नलेज एउटा राख्छ क्या, अब डिफेन्स कसरी तोड्ने त, एक्सपिरियन्स छ, 100वटा देशसँग खेलेको छ, 100वटा देशको एक्सपिरियन्स छ।
विलियम्स पनि आयो, तर विलियम्सले पनि त त्यो मौका त पाएन नि त।
भोलि अब आज डिफेन्सिभ खेल्छ भने हजुरले भने अन्डरडग्स टिम सबै डिफेन्सिभमै जाने हो, एक गोल हान्छ ब्याक खेलिदिन्छ, झुक्केर एकचोटि बल छुन्छ, गोल हाने हान्यो, हानेन हानेन, त्यस्तो त्यो टिमको लागि चाहिँ उहाँहरूले रिसर्च गर्छ।
तर आज
अबदेखि यो कुरामा चाहिँ रिसर्च गर्छ।
मैले
आजको गेममा एउटा के पत्ता लाग्यो भने जस्तै विपक्षी टिमहरूलाई पनि होइन, स्पेनलाई कसरी रोक्न सकिन्छ भनेर चाहिँ एउटा उनीहरूलाई त मौका त पायो नि त। एउटा के भने अझै के भन्यो भन्दा स्ट्रङ डिफेन्स मानिएको टिमहरू पनि छ नि त, त्यो टिमहरूसँग पनि पर्न त सक्ने सम्भावना छ नि त।
त्यो टिमसँग खेलिसकेको छ नि त पहिले, कुरा त्यो हो नि त। फर्स्ट टाइम खेल्नु त
जस्तै अब राउन्ड अफ 32मा अर्जेन्टिना जो वर्ल्ड कप विनर भएर आएको छ उसलाई फेस गर्ने चान्स छ सेकेन्ड भएर गयो भने।
होइन खेल
अब
त्यो तपाईँको पुबाट भयो, मेरो भ्यूबाट चाहिँ फेस गर्दैन, त्यसको अपोजिटमा कोही फेस गर्छ, अर्जेन्टिना
त्यसो भने तपाईँले
तर
फेस गर्दैन, गर्दैन।
अर्जेन्टिनालाई फेस गर्ने।
याद यति चाहिँ हो कि उसलाई चाहिँ कसरी रोक्न सकिन्छ होइन। उनीहरूको कमजोरी चाहिँ अब डिफेन्सिभलाई चाहिँ जुन किसिमको के भनेको डिफेन्सिभलाई तोड्न सकेन, त्यसै अर्को टिम त्योभन्दा टाइट डिफेन्सिभमा जान सक्ने सम्भावना पनि त छ।
जहिले पनि के भन्छु भने जहिले पनि युद्ध गर्दाखेरि जित्छु भनेर युद्ध गर्ने हो क्या, म यो रोक्छु भनेर युद्ध गर्ने होइन, म ड्र खेल्छु भनेर बल खेल्न आउने होइन, जित्छु भनेर खेल्ने हो।
अब मैले दुवैजनाको कुरा हेर्दाखेरि चाहिँ तपाईँहरू दुवैजना अलिकति अर्जेन्टिनाको चाहिँ अगेन्स्टमा गइरहनु भएको देखेँ होइन मैले।
हजुर
अब दुवैजनाको लागि मेरो प्रश्न चाहिँ के हो भन्दाखेरिमा अब अर्जेन्टिना र अल्जेरियाको खेल छ आज होइन।
हजुर
अब यो अर्जेन्टिनाको ग्रुप एकदम इजी मानिएको छ, अर्जेन्टिना भर्खर डिफेन्डिङ च्याम्पियन्स पनि हो, सबैले एकदमै ब्यालेन्स्ड टिम हो अर्जेन्टिना यसपालिको।
हजुर हजुर
अनि त्यसपछि 1964 पछि चाहिँ अब अर्जेन्टिनाले पहिलो टिम बन्नेवाला छ जसले चाहिँ back to back world cup जित्छ भन्ने खालको कुराहरू आउँदै गर्दा तपाईँहरूलाई चाहिँ किन लाग्छ अर्जेन्टिनाले चाहिँ यसपालि के कटाउन सक्दैन भनेर?
हजुर हजुर। अब म यसमा एउटा कुरा भनिराखिहालेँ है, 4 वर्षपछि हुने वर्ल्ड कप हो। अब जुन अहिले प्राइम टाइममा फर्ममा जुन अहिले प्लेयर, अब मेसी त्यो बेला बार्सिलोनामा थियो है, वर्ल्ड कप हुँदाखेरि बार्सिलोनामै थियो कि हाम्रो बार्सिलोनामै थियो जस्तो
मलाई लाग्छ पिएसजीमा थियो पेरिसमा।
बार्सिलोनाबाट गइसकेको पिएसजीमा थियो,
पिएसजीमा थियो। पिएसजी भनेको अमेरिकाको लिगको टिम होइन नि त, युरोप टिम च्याम्पियन लिगमा पुगेको, त्यो चिजको एक्सपिरियन्स थियो, मतलब ऊ फर्ममा थियो, उसले गर्यो। अब अहिले मेसी हामी कहाँ देख्छौँ? जुन टिममा लगभग बार्सिलोनाको प्लेयर बाहेक म कोही पनि देख्दिनँ, लगभग एउटा सन भन्ने प्लेयर कोरियाको उहाँ एकजना देखेको थिएँ, त्यसपछि बाँकी भनेको सबै साथी अर्कै टिममा हुनुहुन्छ, तर खेल्ने लिग त एउटै हो नि त।
सन पनि अर्कै टिममा हुन्छन्। जे होस् तपाईँले मेसी चाहिँ अब आउट अफ फर्म भइसक्यो भन्नुहुन्छ,
मतलब मेसी यति मेसी त आउट अफ फर्ममै भइसक्यो। यति फर्ममा भयो भने चाहिँ म अब कस्तो भने 4 वर्षमा एकचोटि हुने वर्ल्ड कप हो, सधैँ एक नासो फर्म कहिले पनि प्लेयर हुँदैन। अब एज पनि एउटा म्याटर गर्छ नि त, एक्सपिरियन्स त छ तर एज म्याटर गर्छ।
तर यो लियोनल मेसी मात्रै नभयो भने पनि अरू खेलाडीहरू पनि छन्, युलियन अल्भारेज छन्, निको पास अहिले एकदम आउँदै गरेका उदाउँदै गरेका खेलाडीहरू छन्।
अरू जुन प्लेयर छ नि त्यो त्यस्तो, हजुर त्यो मैले हजुरले एकदम राम्रो कुरा राख्नुभयो। त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने त्यो प्लेयर क्लबमा चम्क्यो भन्दैमा हामीले वर्ल्ड कपमा चम्किन्छ भन्ने पनि देखेको छैनौँ। मैले डिमेरियाको पनि कुरा गरेँ नि, उहाँ क्लबमा कस्तो खेल्छ र वर्ल्ड कपमा कस्तो खेल्छ भन्ने प्लेयरमाहरूलाई मैले हिजो पनि कुरा गरेको थिएँ। क्लबमा खेल्ने प्लेयरले उहाँ वर्ल्ड कपमा गएर नराम्रो खेल्ला त भन्न सकिँदैन।
भन्न सकिँदैन। तर अर्जेन्टिनाको टिम चाहिँ डिफेन्स, मिडफिल्ड, अट्याक सबैमा ब्यालेन्स छ। यसपालि मेसीमा मात्रै भर छैन डिफेन्सदेखि हेऱ्यो भने भन्ने कुरा छ।
तर अर्जेन्टिना एउटा कमजोरी चाहिँ मैले के देखेको छु भने सुरुवाती गेममा चाहिँ उसले चाहिँ आफूलाई चाहिँ एकदम अर्को विपक्षीभन्दा बलियो सम्झेर खेल्ने गर्छ कि। जस्तै 2022मा साउदीसँग पनि त्यही सोचेर खेलेको थियो, साउदीले त हान्थ्यो गोल, त्यही किसिमको सम्भावना आज देखिन्छ कि।
तर ठुल्ठुलो टिमले खेल्ने त त्यही तरिकाले सोच्ने त होइन,
अब
त्यो तरिकाले।
सानो टिमलाई त।
तर के
पहिलो खेलको कुरा गर्नु हो भने आज अर्जेन्टिनाको चाहिँ अल्जेरियासँग खेल्छ।
हजुर
अर्जेन्टिना र अल्जेरियाले चाहिँ अब अहिलेसम्म इतिहासमा एकचोटि मात्रै भेटेका छन् 2007मा होइन।
हजुर
2007मा अर्जेन्टिना र अल्जेरियाको खेल 4-3 भएको थियो, धेरै पहिलाको कुरा हो।
हजुर,
4-3 त्यो खेलमा मेसी, भर्खरको मेसीले 2 गोल गरेका थिए। 4-3 भनौँ भने मेसीले दुईचोटि गोल गरेका थिए भने आज पनि पक्कै पनि मेसी त्यहाँबाट एकदम एडभान्समा आफूलाई विश्वमा चिनाएर, त्यतिखेर त भर्खर यङ थिए, अहिले विश्वमा चिनाएर मेसीको लेभलमा आइसकेका छन्। अब उनको अन्डरमा चाहिँ अर्जेन्टिनाको टिम बनेको छ, त्यति राम्रो टिम बनेको छ भने आजको टिमलाई पनि उनीहरूले त्यसरी नै अन्डर एस्टिमेट गरेर बिगार्छ भन्न खोज्नुहुन्छ तपाईँ?
यसो के हिजो भर्खर आउँदाखेरि उसँग ट्यालेन्ट थियो, उसँग थियो एउटा जोस थियो, जागर थियो, एउटा युवा थियो होइन, एउटा फिजिकलीदेखि लिएर मेन्टालिटी त्यो बेला थियो।
फिजिकलले पनि धेरै म्याटर गर्छ।
अहिले त बुढो भइसक्यो त, उसको सबै कुरा त सेलाइसक्यो त।
तर उसको अन्डरमा खेल्ने प्लेयरहरू छ नि त, उसको अनुसार उसले त डाइरेक्ट गरिदिने काम मात्रै हो। त्यहाँनिर यङ प्लेयरहरू कति राम्रो राम्रो प्लेयरहरू छन् हेर्नुहोस् अर्जेन्टिनाको।
तर मेस होइन, उसको जुन त्यही अनुसार हुन्थ्यो भने पहिलो म्याचमा 2022मा साउदीसँग नै पराजित त हुन्थेन होला नि त, हुन्थेन होला नि त।
पहिलो म्याचमा नभए पछिबाट त फेरि जितेर आयो नि त, फेरि वर्ल्ड च्याम्पियन नै भयो।
फेरि म यो कुरामा मैले पनि यो कुरा राखेँ, जब नेमार हुँदाखेरि जुन ब्राजिलको गेम देखिन्थ्यो नि हामीले, जब जर्मनीसँग 8 गोल खायो, नेमार नभएकै कारणले खायो। एउटा प्लेयरमा डिपेन्ड भएको टिम कहिले पनि अगाडि त्यस्तो खासै अगाडि बढेको देख्दिनँ म।
जस्तै त्यहाँनिर मेसी बाहेक त्यो अरू प्लेयरको प्राय मेसीकै कारणले गर्दा नाम चल्या होइन, तर स्किलको कुरा गर्नु पऱ्यो, उनीहरूको स्किलले गर्दा उनीहरूको नाम चलेको प्लेयरहरू चाहिँ प्रायः देखिन्न कि मेसी बाहेक। त्यसले गर्दाखेरि अब मेसी जुन चल्न नसक्दा चाहिँ विपक्ष त्यो उनी उसकै साथीहरूलाई चाहिँ अलिकति चल्न चाहिँ गाह्रै हुन्छ, किनकि मार्टिनेज हल्का लगभग गोलकिपरमा देखियो होइन, तर मार्टिनेजको त्योलाई पनि त फ्रान्सले त इजिली तोडिदिएको थियो नि त उसलाई।
तर तपाईँ आज अल्जेरियालाई हेर्नुहोस्, 2014 पछि बल्ल यसपालि खेल्न आउँदैछ भने अर्जेन्टिना लगातार नै वर्ल्ड कप खेलिराख्ने टिम होइन। हिजो पनि यो कुरामा हाम्रो चर्चा भइसक्यो, एउटा एक्सपिरियन्स भन्ने कुरा पनि हुन्छ,
अब
हिजो पनि लाग्छ कि हिजो पनि बिहानको मानि एउटा टिम त लगभग धेरै ग्यापपछि आएको थियो होइन, त्यो टिमले त जुन स्ट्रङ मानेको टिमलाई त रोकेको छ नि त,
त्यो कन्टिन्युस वर्ल्ड कप आज बराबरी भएको छ, बराबरीलाई रोक्या भन्नु मिल्छ।
बराबरी भएको छ नि त। हो त्यही किसिमले अल्जेरियाले अब पहिला 4-3ले भन्नुभएको थियो नि त तपाईँले, 4-3ले हान्यो भने अहिले उल्टाउन सक्ने पनि त ऊ हुन्छ, त्यो बिचमा उसले आफूलाई प्रिपेयर पनि त गरेर आएको हुनसक्छ।
त्यसो भने आज तपाईँहरू दुवैजना अल्जेरियाले जित्छ भन्ने पक्षमा हुनुहुन्छ।
हजुर
हजुर,
त्यसो भने त्यो खेललाई अलिकति साइडमा राखेर अब आजको मेन खेलतर्फ जाउँ। Extreme match of the day भनेर पनि हामीले यसलाई घोषणा गरिसकेको छौँ होइन।
हजुर
अब extreme match of the day चाहिँ आज फ्रान्स र सेनेगलको बिचमा छ।
हजुर हजुर
फ्रान्स चाहिँ युरोपमा डोमिनेट गरेर आएको टिम 2018मा फाइनल खेल्यो, 2000 फाइनल जित्यो नै 2018मा, 2022मा फाइनलसम्म पुग्यो होइन।
हजुर हजुर,
भने सेनेगल चाहिँ यसपालि अफ्रिकाको one of the best team, अब त्यो अफ्रिकन कपको सुरुमा अफ्रिकन कप जित्यो, पछिबाट डिसिजन उल्टाइयो, तर त्यसलाई हामी जित भन्न पनि सक्छौँ होइन।
एसियन कप पनि जितेको नि सायद, अब अफ्रिकन कप, सरी। हजुर हजुर
रेगुलर टाइममा जित निकालेर अफ्रिकाको बेस्ट टिम भनेर चिनेको सेनेगल र युरोपको one of the best team भनिएको फ्रान्स, यसमा तपाईँको सपोर्ट कसलाई छ?
हजुर।
म
फ्रान्सलाई सपोर्ट गर्नुहुन्छ। फ्रान्सलाई सपोर्ट गर्नुको कारण?
फ्रान्समा जुन चाहिँदाखेरि क्विक काउन्टरमा जाने होइन, जस्तै हामीले हेरौँ न 2022लाई फर्केर हेरौँ न होइन, त्यहाँनिर जुन अर्जेन्टिनाले उल्टा थियो त्यसलाई एउटा क्विक काउन्टरमा फ्रान्सले बराबरीमा ल्याएर एउटा ट्राइब्रेकरसम्म पनि पुऱ्याएको टिम त हो नि त। जस्तै मैले पहिला पनि भनिरहेको छु, मेरो नजरमा चाहिँ फाइनल जाने सम्भावना भनेको मोरोको र फ्रान्सलाई मैले देखाएको छु कि
यस्तो वर्ल्ड कप इतिहासमै तपाईँले चाहिँ 1964 पछि चाहिँ back to back world cup जित्ने टिम त कुनै पनि छैन। भनेपछि ब्याक टु ब्याक वर्ल्ड कपको फाइनलमा पुगेर फेरि तिनचोटि फाइनलमा पुग्नु पनि त्यस्तो टिम पनि कुनै पनि छैन भने तपाईँ चाहिँ यसपालि फ्रान्स चाहिँ त्यस्तो टिम बन्छ, लगातार तिनचोटि फाइनलमा पुग्छ भन्ने खालको टिम बन्छ भन्दै हुन्छ, त्यस्तो टिम छ।
बन्छ बन्छ।
तर फ्रान्सको टिमहरूलाई त हामीले त अब त्यो 2018मा प्राइममा थियो, अहिले त सबैजना सकिसक्यो, अब काम छैन। नयाँ टिम जस्तै स्पेन भनौँ, अर्जेन्टिनाको यो नयाँ उदाउँदै गरेको टिम चाहिँ यिनीहरूले इजिली जितिन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँले कसरी यसलाई ट्याकल गर्नुहुन्छ?
जस्तै यसो हो कि फ्रान्समा जस्तै मानौँ फ्रान्समा पनि त केही नयाँ अनुहारहरू त थपेर खेलाउला नि त अहिले योचोटि नयाँ ट्यालेन्टहरूलाई हाल्ला। जस्तै हिजो 2018 अगाडि जुन किसिमको पुरानो प्लेयर छ त्यहाँनिर नयाँ भनेर लगभग एउटा एम्बापे देखियो, जस्तै एम्बापे जस्तै प्लेयर अरू पनि त तयार गरेर ल्याएको त हुनसक्छ नि त।
तर यो कुरा चाहिँ अर्जेन्टिनासँग के जोडिन्छ भने यो फ्रान्स पनि अहिले एउटा प्लेयरमै डिपेन्डेन्ट छ कि अर्जेन्टिना चाहिँ मेसीमा डिपेन्ड भयो, मेसी बुढो भयो भन्ने कुरा आयो।
डिफेन्सिभमा नै त कडा छ जुन किसिमको
डिपेन्ड एम्बापे 2018को लेभलको चाहिँ छैन भन्छ, डिफेन्सिभ चाहिँ खस्किँदै आएको छ अहिले फ्रान्सको भन्ने।
हो, त्यही सोच्नु नि विपक्षको लागि एकदम खतरा पर्न सक्छ कि
यसमा तपाईँ कसलाई सपोर्ट गर्नु?
अब एउटा अब म त आज म भन्छु, म त सेनेगलकै हो, म सधैँ पनि साडियो मानेको अलिकति धेरै नै फ्यान पनि हुँ।
एउटा त्यो चाहिँ।
अब हिजो चाहिँ फेरि अलिकति विरोध गरेँ भन्दैमा साथीभाइहरूलाई फेरि यो चाहिँ फेरि दुई चिप्रे हो कि क्या हो, दुईतिरै सपोर्ट गर्दो रहेछ भन्ने होला, तर त्यस्तो होइन, म सेनेगलको सपोर्टर हो। मलाई कस्तो नि अफ्रिकन टिममा जुन अफ्रिकन प्लेयरहरूमा जुन हङ्गर हुन्छ नि, एउटा गेमको सेन्स, एउटा फिजिकल मेन्टालिटी हुन्छ नि, त्यो अरू हामीले देख्न सकिँदैनौँ। फ्रान्समा पनि तपाईँले मैले हिजै त्यो कुरामा हिजो मैले त्यही कुरा राखेँ नै थिएँ नि मैले हजुरलाई।
तर मैले उसको एउटा कुरा काटेँ कि सुशील, हिजो एकछिन मैले एउटा कुरा काटेँ कि,
फ्रान्समा पनि तपाईँको मतलब प्रायः अफ्रिकनै टिम प्लेयरहरू देख्छौँ, मेन्टालिटी दुइटै एउटा।
तर हिजो एउटा भाइलाई हल्का एक्सट्रिम खुवाउनु पर्ला जस्तो लाग्यो होइन।
अब हिजो अब होइन, हिजो मैले भने हिजोको बोलीमा मैले अब सुन्नु
होइन हिजो उसले के गरेको थियो भने जस्तै अफ्रिकन मूलका प्लेयरको उसले विरोध पनि गरेको थियो होइन।
हजुर,
यहाँनिर ठ्याक्कै स्विच भयो। हिजो तपाईँ अन्डरडगलाई सपोर्ट गर्दै हुन्थ्यो, आज फ्रान्सलाई सपोर्ट गर्दै हुन्छ। ऊ चाहिँ अफ्रिकनको अगेन्स्टमा थियो, आज अफ्रिकाको टिमलाई सपोर्ट गर्दैछ।
म अफ्रिकाको सपोर्टर।
यसो हो कि जस्तै उसले हिजो एम्बापेलाई अफ्रिकन मूलबाट आएको प्लेयर भनेर त्यो उसले खेल्न सक्दैन एउटा हिजो अफ्रिकाको त विरोध त गरेको थियो नि त।
अफ्रिकन मुलको विरोध चाहिँ गरेको हो।
तर हिजो त देखाइदिएको छ नि त, हिजो विरोध गर्दाखेरि नि एउटा अफ्रिकन मूलले एउटा ट्यालेन्ट त देखाइदियो हिजो होइन। त्यस्तै उसले अफ्रिकन भन्दा चाहिँ एउटा फिजिकली त्यही अफ्रिकन मूलबाटै आएका प्लेयर छन् जुन एम्बापे भनिएको छ होइन। तर उसले अझै पनि त च्यालेन्जमा राख्न सक्ने सम्भावना त स्ट्रङ छ नि त।
अब अहिलेको प्राइम फर्ममा हेर्ने हो भने जुन हामीले 2018मा एम्बापेलाई चिन्थ्यौँ, अहिले त्यो एम्बापे रहेन। त्यो तपाईँलाई पनि लाग्छ होला, जुन रियल मड्रिडमा उहाँ खेल्दै हुनुहुन्छ, प्रायः कतिवटा गेममा त गोल पनि हान्नु भएको छैन, अलिकति प्राइम फर्ममा हामीले देख्न सकेको छैनौँ। अब यसो वरिपरि हेर्ने हो भने साडियो माने जहिले पनि पुरानै फर्ममा छन्, ऊ बुढो भएको छैन। बुढो बाघ कहिले पनि बाघ बाघै हो, बुढो होस् कि होस् बाघ बाघै हुन्छ, राजा राजै हुन्छ भने जस्तो योपालि सेनेगलले चाहिँ फ्रान्सलाई राम्रो धुलो पछाड्छ।
फ्रान्स चाहिँ फेरि दुईचोटि विश्वकप जितिसकेको टिम पनि हो, 17चोटि विश्वकप खेलिसक्यो।
तर यसो हो कि
हजुर,
सेनेगलले जम्मा 4चोटि खेलेको छ।
अब वर्ल्ड कप धेरै खेल्ने भन्दैमा धेरै जित्ने पनि हुँदैन। अब यो फेरि वर्ल्ड कप कस्तो छ, मान्छेले के सोच्छन् भने अब वर्ल्ड कप त भन्ने हो भने त ब्राजिलले पनि खेलेको हो, तर खाए जर्मनीसँग 8 गोल।
तर सेनेगल जस्तो टिमलाई चाहिँ के भनिन्छ भने उनीहरू
तर यसो हो नि त,
हजुर,
वर्ल्ड कपमा आउँछन्, पार्टिसिपेट गर्छन्, घर जान्छन्। 4चोटि वर्ल्ड कपमा पार्टिसिपेट गरेको ठाउँमा
योपालि गर्दैन, योपालि धेरै कुराहरू चेन्ज भएको छ।
यो चाहिँ त्यही हो कि हिजो उसले जसरी भनेको थियो, यो चाहिँ जुन प्लेन चढेर आएको थियो त्यही प्लेन चढेर जाने कन्डिसन चाहिँ ग्रुपबाटै पुग्छ मेरो नजरमा त्यो देखाएको छु कि ग्रुप स्टेजबाट निस्किन्छ
सेनेगल चाहिँ ग्रुप स्टेजबाटै निस्किन्छ। ग्रुप स्टेजबाटै निस्किन्छ भन्नुहुन्छ कि एउटा सर्टेन लेभलमा?
अब
जस्तै
उहाँले स्टेजबाट निस्किन्छ भन्न खोज्नु भएको चाहिँ कस्तो खालको स्टेज,
होइन, ग्रुप स्टेजबाटै निस्किन्छ किनकि अझै पनि उसको सायद ग्रुपमा नयाँ टिमहरू त अझै छ नि त। तर नयाँ टिमले उसलाई च्यालेन्ज जस्तै आज फ्रान्सले हराउँछ होइन, फ्रान्सले हराएपछि अरू लगभग लगभग उसलाई ड्रका ड्र राखेर भने ग्रुपबाटै चिप्लाइदिन सक्ने सम्भावना छ कि।
उहाँ त यसरी भन्दै हुनुहुन्छ कि उहाँ नै खेल्ने जसरी भन्नुभयो क्या, ग्रुपबाटै उठाइदिन्छ। मैले त उहाँले स्टेजबाट उठाउँछ भन्नु चाहिँ कस्तो नि, त्यो इन्टरभ्यू दिइरहेको स्टेजबाट हटिसी हो जस्तो कुरा गर्नुभयो क्या।
अब हिजो तिमीले पनि त भनेको थियो,
तपाईँ त्यसो भए फ्रान्सको अगेन्स्टमा हुनुहुन्छ, फ्रान्सको ग्रुपलाई हेर्ने हो भने चाहिँ फ्रान्स, सेनेगल, इराक र नर्वे छ।
हजुर हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ तपाईँ नर्वेको पनि फ्यान हुनुहुन्छ।
म त धेरै नर्वे त हलान्ड त मलाई
त्यसो भने तपाईँ नर्वे र सेनेगललाई अगाडि पठाउनुहुन्छ फ्रान्सभन्दा?
फ्रान्सभन्दा ऊ तेस्रो नम्बरमा चाहिँ म फ्रान्सलाई राख्छु।
भनेपछि यो ग्रुपबाट तेस्रो भएर फ्रान्स चाहिँ जान चाहिँ जान्छ, तर तेस्रो हुन्छ।
फ्रान्स जान्छ।
नर्वे जुन अहिलेको नयाँ स्टार पावर हलान्ड जस्तो टिम प्लेयर भएको टिमले,
हजुर, जुन फर्ममा हलान्ड छ त्यो फर्ममा अहिले एम्बापे छैन नि त, हामीले देखेको छौँ नि त, प्रिमियर लिगदेखि च्याम्पियन लिगमा पनि हेरिसकेका छौँ नि त।
तर एउटा प्लेयरको फर्मले त मतलब गर्दैन, टिम हेर्नुभयो भने त फ्रान्सको टिम स्ट्रङ देखिन्छ यहाँनिर।
अब यहाँ कस्तो हो भने हिजो पनि अब मैले बोलिहालेँ स्पेनले 7 गोल हान्छ भनेको थिएँ, आखिरमा त्यसको विपरीत भनेको 0-0 नै भयो। अब यहाँ नयाँ टिम सेनेगल त नयाँ टिम होइन, 4चोटि वर्ल्ड कप खेलिसकेका टिम हो। उहाँलाई पनि थाहा छ सेनेगल 4चोटि खेलिसकेका छन्, फ्रान्स 8चोटि 6चोटि कतिचोटि खेल्यो।
तर फ्रान्सले त खेले अनुसार नदिँदा पनि त दिइरहेको छ नि त।
तर एक्सपिरियन्स वाइज हेर्ने भने दुइटैको बराबरी छ। तर म यसमा चाहिँ के भयो, अब उहाँ नयाँ टिम भएर मैले त एउटा एउटा डिफेन्सिभमा गयो, तर आजको गेम चाहिँ फुल अट्याकिङ जान्छ, फ्रान्सलाई चाहिँ फुल डोमिनेटै गरिदिन्छ सेनेगलले।
तर त्यो सम्भावना चाहिँ देख्दैन कि, किनकि एउटा त्यो विपक्षीलाई कसरी रोक्ने, अहिलेसम्म लगभग लगभग फ्रान्सले खेलेको हरेक गेममा चाहिँ अहिले फ्रान्स त फाइनलसम्म लगभग पुगेको रेकर्डहरू छ नि त।
तर तपाईँले भन्नु
जस्तै स्पेनसँगैको कुरा गरौँ, स्पेनसँग जुन युरो कप स्पेनले जितेको थियो त्यो बेला पनि त फ्रान्स फाइनलमा पुगेको हो नि त। फाइनलसम्म पुग्ने क्या फाइनल जित्छ मोरोक्कोले जित्छ या फ्रान्सले जित्छ त्यो म त्यो भन्न सक्दिनँ होइन, दुवै मैले उत्तिकै देखाएको छु।
एउटा मोरक्को पनि एउटा यङ ट्यालेन्टहरू हालेरै आइरहेको टिम हो होइन।
अब अझै पनि तपाईँ त्यही पहिलाकै फर्मको कुरा गर्नुहुन्छ भने त अर्जेन्टिना पनि त फाइनल पुग्नै पर्ने टिम हो नि त।
अझै मैले भनेको ज्या
तपाईँ पहिलाकै फर्ममा नजानुहोस् न, पहिलाको फर्ममा नजानुहोस् न, अहिलेको फर्म हेर्नुहोस्, टिम हेर्नुहोस्, टिम बिल्ड हेर्नुहोस्।
मैले भनिरहेको छु त अर्जेन्ट यसो हो कि कति हो एम्बापे अहिले कति वर्षको पुग्यो होला?
एम्बापे 28 पुग्यो होला सायद,
28।
28 पुग्यो।
28 हजुर।
अझै पनि त उसकोमा त युवाको जोस त छ नि त, युवा जोस छ नि त।
तर हामीले जुन युवा जोस हामीले क्लबमा देखेनौँ नि त, क्लबमा फर्ममै छैन प्लेयर, उहाँले वर्ल्ड कपमा कसरी फर्म देखाउँछ भने त एउटा क्वेसन त आएको छ
तपाईँले अन्डरडगलाई
त्यो
नि त।
सपोर्ट गर्दा,
इक्जाम्पल मानौँ अर्जेन्टिनाकै थोरै कुरा लागौँ, अघि हामीले मेसीको विरोध गरेका थियौँ होइन।
हजुर हजुर,
जस्तै 2022मा मेसी पनि त सुरुवातमा फर्ममा देखाएको थिएन, जुन बेला अगाडिको गेमहरूमा त्यति साह्रो देखाएको, जुन बेला फाइनलमा उसले देखायो नि त
तर तपाईँ मलाई यो भन्नुहोस्, अन्डरडगलाई तपाईँले सपोर्ट गर्दै गर्दा तपाईँ जहिले पनि भन्नुहुन्छ अन्डरडग चाहिँ जहिले पनि त्यो मेन टिमसँग खेल्दाखेरि चाहिँ जहिले तयारी भएर आउँछ।
तर क्लबमा फर्ममा थियो नि त
हिजो केप भर्डीको अगेन्स्टमा पनि तपाईँ तयारी भएर आउँछ भन्ने, एकदम यो प्रिपेयर भएर आउँछ भने आजको यो फ्रान्स र सेनेगलको खेलमा सेनेगल चाहिँ किन प्रिपेयर भएर आउँदैन? सेनेगल पनि त प्रिपेयर भएर आउँछ, उनीहरू त्यसरी नै जित्नको लागि। यसमा तपाईँ आफैलाई नै काउन्टर गर्दै हुनुहुन्छ कि
होइन। यसो भयो, उनीहरूसँग पनि एउटा ट्यालेन्ट छ, उनीहरू पनि प्रिपेयर छन् होइन। तर के भने हरेक उसलाई चाहिँ फ्रान्ससँग चाहिँ एउटा यो क्यापेसिटी छ कि हरेक विपक्षीलाई चाहिँ कुन तरिकाले तोड्न सकिन्छ होइन। चाहिँदाखेरि जस्तै अब डिफेन्सिभ खेल्यो भने उनीहरूले आफ्नै साइडमा उनीहरू पनि डिफेन्सिभ खेलेर बललाई त्यता ल्याएर त्यो सेनेगललाई अगाडि ल्याएर त आफू क्विक काउन्टरमा जान सक्ने कन्डिसन त छ नि त उनीहरूसँग पनि एउटा क्यापेसिटी
भन्छ, हजुर नि ड्रमै हुनुहुन्छ कि क्या?
त्यो क्यापेसिटी छ भनेर तपाईँ फेरि सेनेगलपट्टि जाँदै हुन्छ।
त्यो त
मलाई प्रेडिक्सन भनिहाल्नुहोस् न, आज फ्रान्स र सेनेगलमा कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
2-1 हजुर
2-1 फ्रान्सले जित्छ भन्नुहुन्छ। 2-1 फ्रान्सले जित्छ भन्दै गर्दा सेनेगलले 1 चाहिँ हान्छ फ्रान्स जस्तो टिमलाई।
हान्छ। त्यो
तपाईँ भर्खर भन्नुहुन्छ फ्रान्ससँग त्यो डिफेन्स तोड्ने क्यापेसिटी छ, रोक्ने क्यापेसिटी छ।
मैले भनिरहेको छु त, जस्तै मिस्टेक हुँदाखेरि जस्तै मानौँ फ्रान्सले त्यो डिफेन्स गरिरहँदा जस्तै यता सेनेगल डिफेन्समा खेल्यो भने फ्रान्स पनि यता डिफेन्समा खेल्यो भने त बिचमा त अगाडि त तिनीहरूको प्लेयर त बढ्नु पऱ्यो। त्यो बेला बाइचान्स मिस्टेक भएर होइन, डिफेन्सिभ मिस्टेक भएर जान सक्ने सम्भावना छ, तर त्यो पनि म जान्छ भनेर चाहिँ भन्दिनँ, तर जहाँ सम्भावना चाहिँ छैन। तर त्यो अगाडि आउने क्रममा फ्रान्सले उनीहरूको त्यो प्लेयरहरूलाई अगाडि ल्याएर आफू क्विक काउन्टरमा जान सक्ने कन्डिसन पनि त छ।
त्यसो भए तपाईँ पनि भनिदिनुहोस् आजको प्रेडिक्सन भन्नुहोस् तपाईँ।
अब पहिला प्रेडिक्सन भन्दाखेरि मैले सुरुमा उहाँलाई त पनौतीको ट्यागै लगाइदिएको छु हिजो।
पनौतीको ट्याग फेरि काम चाहिँ गरेन है, हिजो चाहिँ फेरि सबै बराबर भएको छ, स्कोर
पनौती भयो त हिजो त सबै बराबर छ त।
अब सुन्नुहोस्, हारेको छैन नि त म, उहाँले लिएको टिम जो जो थियो सबैले ड्र नै खेलेको, मैले लिएको
हारेको चाहिँ छैन
तर यसो हो कि हिजो
टिमले, तर उहाँले जुन टिम सुरुमा लिनुभयो नि सबै टिमले 5 गोल त 7 गोल खाएको, मैले लिएको टिमले त सबैले 1 गोल 2 गोल खाएको।
तर के यसरी हिजो जुन एमालको फ्यानहरू थियो होइन, तर त्यो विपक्षी गोल रक्षकको फ्यान भइदिएका छन् कि हिजो।
हजुर,
त्यो गोल
हिजो।
ए यो सर, यो एकैछिनमा पाएको फ्लेम एकैछिनमा पनि जान्छ, यो तपाईँलाई पनि थाहा छ, सधैँ एक नासो कहिले पनि हुँदैन।
त्यो त देखा नि त, विपक्षीको गोल रक्षकको फ्यान भएको छन् कि त्यही व्यक्ति। तर त्यसो भए त जुन स्पेनको हिजो सपोर्ट गरियो होइन, एमालको भनेपछि त्यो जुन फ्रान्ससँग खेल्दाखेरि उसले देखाएको ट्यालेन्ट थियो, एउटा सो थियो, हिजोको गेमले त्यसको त्यो गयो फ्यानको भनेपछि एकैछिनमा जान्छ भन्ने अनुसार त त्यो गयो
हजुर,
तर यामालले त
अब एमिन एमालसँग
हजुरको नजरमा।
कन्टिन्युसली देखाउँदै आइरहेको छ।
तपाईँ एमिन एमाल 18 वर्षको जुन युवाले हिजो खेलेको गेम नराम्रो केही थियो? त्यत्रो 4जना 5जना
यामालले हिजो स्पेनको खेल हेर्नुहुन्छ भने स्पेनको सबैजनाले जति कम्बाइन गर्यो उसले 20 मिनटमा त्योभन्दा बढी गरिदिएको छ।
त्योभन्दा बढी, अब उसले 80 मिनट खेलेको भए त उसले त कति गोल हान्थ्यो भने त्यो कुरा हो नि त।
यसो भयो कि के भयो भने हिजो त्यो देखिनुको कारण भनेको सब त्यो स्पेनमाथि होइन, सबैको विश्वास भने एमएलमाथि थियो होइन। उसको त्यो किन देख्यो भने सबैको जसको बल पोजिसनमा छ सबैले भनेको गोल स्कोर गर्छ भनेर एउटा विश्वास गरेर ऊतिर बल फाल्यो भएर नै उसको पोजिसनमा देखियो होइन।
अब फेरि उहाँले के भन्नुभयो भने बल सबै भएपछि एमाले नै पाउने हो भन्ने भने त्यो हुँदैन।
अब अगाडि जस्तो अब त्यो जोसँग जस्तै हामी
600 पास जहिले एमाललाई मात्र त पुगेन होला नि त,
किन होइन त्यो
700 पास।
700 पास त एमाललाई मात्र त पुगेन होला नि त, एमाल मात्र छैन नि त त्यहाँ।
यसो हो कि त्यो
उहाँ
अगाडि त एमाल थिएन, तर त्यो उनीहरू त्यो पासिङमा अब डिपेन्ड भए,
एमालभन्दा अगाडि पनि त गेम अट्याकिङ त भएको थिएन त। तपाईँ मैले त्यो अहिले अनि एमाल हुँदा पनि त डिफेन्स त कहाँ तोड्न सकेको थियो।
अट्याकिङ त भएको थियो तर डिफेन्सिभ त तोड्न नसक्ने अट्याकिङ थियो।
तर मैले के भन्न खोजेको थिएँ भने 18 वर्षको एउटा युवाले जुन गेम खेल्यो त्यो गेम 40 वर्षको जुन किपरले जुन पायो नि,
त्यही त। अब यसो हो कि 18 वर्षको एउटा जोसलाई 40 वर्षको बुढो जोसले रोकिदिनु भनेको त्यो not joke कि एउटा अनुभव त छ, तर अनुभवको हिसाबले त्यो लेभलको प्रहारहरूलाई पनि उसले रोकिदिएको छ कि।
हजुर,
अब 18 वर्षको युवासँग एउटा 40 वर्षको एउटा जोस सेलाइसकेको मान्छेलाई गोल हान्न नसक्ने ट्यालेन्ट क्यापेसिटी छ भने त्यसलाई चाहिँ कसरी लिने कि?
तर स्पेनले 27वटा सट हान्दाखेरि रुले रोकेको चाहिँ जम्मा 7वटा हो है, फेरि 7वटा चाहिँ रोकेको हो, तर
सातवटा रोकेको तर
अब 20वटा त पोल बाहिरै हो,
20वटा त स्पेनले बाहिर हानिदियो,
बाहिर
बाहिर हान्यो, तर उसले सर्टन टार्गेट गरेको बलहरूलाई त बचायो नि त।
बचायो। तर 7वटा सेभले चाहिँ उसको कस्तो प्लेयर हो भनेर डिफाइन गर्न मिल्छ कि मिल्दैन?
त्यो एउटा किनकि
जम्मा एउटा 7वटाले सातवटा त उसले गर्न त्यस्तो ठुलो कुरा होइन, उसले त अब कन्टिन्युसली वर्ल्ड कपभरि देखायो भने एउटा कुरा,
मिल्छ जस्तै एउटा गेम हामीले एउटा गोलको कुरा गरौँ होइन, त्यहाँ एउटा बलको जुन किसिमले उसले त्यहाँ बल पन्च गरेर ऊ लडेछ होइन, लड्दाखेरि हेडबल हानेको छ, हेडबल हान्दाखेरि फेरि ऊ त्यहीँ लडेको ठाउँबाट त्यो हेडबललाई पनि ड्राइभ उफ्रेर ड्राइभ दिएर बचाउनु भएको छ कि त्यो किसिमको त्यो किसिमले एउटा पाइसकेको एउटा चान्स, एउटा जुन क्रस गर्न लागिसकेको बल होइन, त्यो गोल हान्न सकेको लागेको बललाई पनि त्यो त रोक्यो।
त्यो एक दुईचोटि भएको कुरालाई सातचोटि गोल भएको कुरालाई हामीले कसरी हेर्ने?
त्यो बेला त सायद एमाल त आइसकेको थियो नि त, एमाल आइसकेको थियो, तर त्यो कन्डिसनमा पनि एउटा युवा जोसहरूलाई चाहिँ त्यो छवटा भन्नुपर्दा एउटा सेलाइसकेको जोसले एउटा बल रोक्नु भनेको, युवाको एउटा बल रोक्नु भनेको उसको त्यहाँनिर त्यो टिमको ट्यालेन्ट देखिनु हो कि
अब त्यसो भए
किपर भएपछि त एउटा बल त रोक्नै पऱ्यो नि।
होइन।
फर्केर फ्रान्स सेनेगलमै, हाम्रो सेनेगल चाहिँ 2002मा डेब्यू वर्ल्ड कपमै क्वार्टर फाइनलमा पुगेको टिम हो। भनेपछि एउटा चाहिँ जोस चाहिँ देखाउँछ। मैले अघि तपाईँलाई भनेअनुसार 2018-22 मा चाहिँ उनीहरू त्यस्तो राम्रो पर्फर्म गर्न नसके पनि 2002मा पहिलो विश्वकपमै क्वार्टर फाइनल पुगेर उनीहरू त्यसैको आउने घर जाने टिम मात्रै हो भनेर पनि देखाएको छैन। त्यसलाई फ्रान्स के अरे, अनि त्यसपछि फ्रान्सलाई पनि यो ग्रुपमा सेनेगल जस्तो टिम भयो, अनि त्यसपछि अब फेरि नर्वे पनि छ यही ग्रुपमा होइन। अब यो नर्वेमा एम्बापे र हालान्डको टक्कर पर्नेवाला छ। सो यसलाई फ्रान्सले ट्याकल गर्न सक्छ। उहाँले भन्नुभयो फ्रान्स थर्ड भएर जान्छ यो ग्रुपबाट पनि, तपाईँ फ्रान्स कति भएर जान्छ भन्नुहुन्छ?
मैले मेरो विचारमा फ्रान्स होइन फर्स्टै हुन्छ, त्यसपछि भनेको जोर्डनलाई मैले देखाएको छु कि, किनकि आज फ्रान्सले जित्छ होइन, त्यसपछि जुन नर्वेलाई चाहिँ जोर्डनले रोकिदिन्छ कि,
आज त गेम जिते त फर्स्ट हुने। अब म यो कुरामा राखौँ, उहाँले भने
इराकले
इराकले रोकिदिन्छ कि, इराकले।
अब उहाँले भनेको कुन टिमले जितेछ, दुई दिन त उहाँले प्रिडिक्सनै गर्नुभयो, सबै टिमको त ड्र नै देख्छु, एउटाले त 5 गोल 6 गोल खाएको छ। अब मैले त उहाँलाई पनौतीको ट्याग पनि दिइसकेँ।
यसो भन्दा त्यो ग्रुपको फेरि रिपिट म्याच त अर्को खेलेको छैन नि त, अर्को म्याच खेलेपछि अर्को म्याच जित्यो भने त यसो भयो कि
तपाईँ अझै पनि तपाईँ पहिलो म्याचमा पहिलो अब अझै पनि पहिलो म्याचले अब तपाईँ आफै भन्नुहुन्छ पहिलो म्याच खेलेको छ, पहिलो म्याचमा हजुरले जसले जित्यो त्यसले
लगभग राउन्ड अफ 32मा जानको लागि 0.5 त चाहियो होइन, 0.5 चाहियो।
चाहियो
जस्तै त्यो हारेको टिमले एउटा गेम जित्यो, एउटा गेम दुईवटा गेम ड्र गरिदियो भने ऊ त यसै पुग्यो नि त।
2 पोइन्ट त भयो,
कसरी एउटा गेम जित्यो भने 3 पोइन्ट आयो, दुईवटा ड्र गरिदियो भने त 5 पोइन्ट त आयो त।
3 पोइन्ट
तर अब मैले यसलाई पोइन्ट
जस्तै अब मानौँ आज हिजो खेलेको टिमले आज खेलेको टिमले ड्र गर्यो होइन, एउटा म्याच अब मानौँ अब यो हामीले क्या भर्डेको कुरा गर्दैछौँ, उसले एउटा म्याच अबको म्याच जित्यो होइन, म्याच इक्जाम्पल मानौँ स्पेनसँग जुन इक्जाम्पल मैले इक्जाम्पल एउटा दिइरह, आजको इक्जाम्पल थोरै दिइरहेको छु, जुन के भर्डेले जुन हेड गोल गरेको थियो होइन, बाइचान्स
सबैले ड्र गरेका हुन्। हजुर, अबको म्याच त कोसँग जित्ने र? तपाईँ त अझ इक्जाम्पलमा राख्नुहुन्छ तपाईँको टिमलाई। दिनुहोस्।
गोल त गरेको थियो,
गोल
होइन गोल हेड बल
गोल
उहाँ सपनामा हुन्छ।
टार्गेट राखेको थियो होइन, हेड टार्गेट राखेको थियो होइन, हेड टार्गेट राख्दाखेरि बाइचान्स उसलाई त्यो त्यस्तै टार्गेट राख्दा लकले साथ दियो, एउटा गेम जित्यो भने होइन, अर्को दुईवटा कन्टिन्यू ड्र गर्दै थियो, त पुग्यो त राउन्ड अफ 32।
सधैँ सधैँ दुध र भात पनि त कहाँ हुन्छ र?
उसको त्योसँग त्यो क्यापेसिटी छ, ऊ लगभग अगाडि भएको गेमहरू
क्या ए भनेपछि उहाँ लकमै टिप्नु परेको टिम हो त।
ऊ भनेको डिफेन्सिभ र गोलकिपरमा एउटा एकदम स्ट्रङ मानेर आएको टिम हो।
तर गेम जिताउनलाई स्ट्राइकर चाहियो नि हजुर, डिफेन्स टिमले मात्र त कहाँ जितिन्छ त अनि?
स्ट्राइकर नभएको भए एउटा सर्टन टार्गेट पनि राख्न सक्दैन थियो होला नि त।
एउटा सर्ट टार्गेटले जित्छ त गेम?
किन एउटा सर्टन टार्गेटलाई सही सदुपयोग गर्न सक्यो भने जितिहाल्यो नि।
अर्को टिमले 5 गोल हान्यो एउटा।
तर त्यो सर्टन टार्गेट फेरि गोलमा गएको भए त हिजो फेरि स्पेन हार्थ्यो। त्यही एउटा सर्टन टार्गेट गोलमा
अब
अलिकति मिस्टेक त्यहाँनिर
कन्भर्ट भएको भए
त्यो बेला कन्डिसन त्यस्तो त्यो गोल खाने खालको हेडिङ पनि थिएन जुन चाहिँ डाइरेक्ट सिधा।
हुन्थ्यो भने त्यो जाने सम्भावना थियो नि त। तर खतरा त भइसकेको थियो नि त, त्यहाँनिर खतरा थियो।
अब
जस्तै मानौँ उनीहरू अझै त्यहाँनिर एकजना सायद उनीहरूको फरवर्ड लाइनमा थिए होइन, सबै लगभग मिड लाइनमा दुईजना, अरू सबै ब्याकमा डिफेन्समा थिए होइन। तर त्यहाँनिर होइन त्यो जस्तै त्यहाँनिर उनीहरूको अझ
त्यत्रो 7वटा सर्टन टार्गेटमा पनि त एउटा गोल भएको भए हारिन्थ्यो नि त टिम। त्यो पनि दुईपट्टि जान्थ्यो।
दुवैपट्टि जान्छ, त्यो दुवैपट्टि एप्लाई हुन्छ यो कुरा।
जस्तै इक्जाम्पल मानौँ होइन, अब त्यहाँनिर उनीहरूको त्यो फरवर्ड दुईजना भएर त्यो जुन हेडबल आयो त्यो हल्का त्यो गोलकिपरबाट त फुस्केको त्यो थियो नि त बल, त्यो बेला हल्का हेडमा ठोकेर हल्का आएको थियो, त्यो बेला अर्को फरवर्ड भएर त्यसलाई हल्का टच गरिदिन सक्थ्यो भने स्पेनलाई त खतरा हुने सम्भावना त त्यहाँ त थियो नि त।
त्यो त अगाडि पनि त नि स्पेनले गरेको त्यो सर्टन टार्गेटमा पनि त धेरै खतरा थियो नि त।
स्पेन र यो
खतरा त केही थिएन, त्यो उसले त सिधै पन्च गरेर माथिबाट फालिरहेको बल हेर्थ्यो त, त्यही।
स्पेन र केप भर्डीको खेललाई अलिकति साइडमा राखौँ। आजको यो फ्रान्स र सेनेगललाई मैले अघि एक्सट्रिम अलिकति एक्सट्रिम हुँदैछ, माहौल एक्सट्रिम हुँदैछ।
उहाँ अलिकति जोसिनु भइरहेछ किनकि एक्सट्रिम हुँदै माहौल हुँदैछ।
तपाईँलाई एक्सट्रिम खाएर अलिकति कुल हुन सक्नुहुन्छ। एक्सट्रिम एनर्जी ड्रिङ्क छ, अलिकति धेरै कराइसक्नुभयो, एनर्जी लस भइरहेको छ होला।
उहाँलाई चाहिँ खुवाउनै पर्छ किनकि मेरो टिमले त हारेको छैन है।
हामीसँग एनर्जी ड्रिङ्क हुनुहुन्छ स्पोन्सर। यही बिचमा फ्रान्स र सेनेगलको कुरालाई लिएर चाहिँ म के भन्छु भने हाम्रो एक्सट्रिम एनर्जी ड्रिङ्कले चाहिँ प्रेडिक्ट एन्ड विन राख्दै हुनुहुन्छ होइन। अब प्रेडिक्ट एन्ड विनमा फ्रान्स र सेनेगलको आजको extreme match of the day छ। फ्रान्स भर्सेस सेनेगलमा कति हुन्छ हजुरहरूले प्रेडिक्ट गर्नुहोस्, त्यसलाई यहाँ कमेन्टमा जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्ममा कमेन्ट गर्नुहोस् र एउटा जसले मिलाउनुहुन्छ करेक्ट विनरलाई एक्सट्रिमको तर्फबाट चाहिँ गिफ्ट ह्याम्पर पनि हुनेछ। र यसका साथै एक्सट्रिमको अर्को एउटा अनाउन्समेन्ट पनि म के गर्छु भने हिजो हाम्रो सिटी स्पोर्ट्स भन्ने एउटा प्लेटफर्म छ जहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ,
तर मैले एउटा उ गर्न खोजेँ होइन, हाम्रो जुन हाम्रो पोस्ट गरे हुन्छ, जुन पोस्टको हामीले त्यसलाई लिँदाखेरि चाहिँ के हो भने पोस्टलाई जुन पोस्ट गरेको पोस्टको कमेन्टलाई भन्दा नि हामी यस भिडियोलाई आएको कमेन्टलाई चाहिँ हामीले भोलिदेखि प्राथमिकतामा चाहिँ एकदम राख्छौँ। त्यसलाई चाहिँ भिडियोमा चाहिँ तपाईँले पोस्टको कमेन्टलाई भन्दा प्राथमिकतामा हामीले यो भिडियोमा आएको कमेन्टलाई राख्नुभएको हुनाले तपाईँले हाम्रो भिडियोलाई जति पुऱ्याउन जानुभयो त्यति नै हामी तपाईँलाई त्यो प्राइजहरू बढाउँदै लाने तयारी गर्नेछौँ।
प्राथमिकतामा राख्छौँ। त्यही प्राइजको सिलसिलामा हिजोको हाम्रो चाहिँ सिटी स्पोर्ट्स नेटवर्क च्यानलमा चाहिँ एउटा क्वेसन सोधिएको थियो। त्यो क्वेसन चाहिँ थियो फिफा वर्ल्ड कप 2026मा कतिवटा टिमले पार्टिसिपेट गर्दैछ भनेर, र त्यसको सही उत्तर थियो 48 र यहाँ मिलाउन सफल हुनुभएको छ ईश्वर खत्री, जसले पनि 48 नै भन्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई भन्दै
जसलाई चाहिँ हामीले गोला प्रथाको आधारमा चाहिँ हामीले छानेको थियौँ र उहाँको नाम पर्न सफल भएकोले उहाँलाई चाहिँ बधाई छ र हामीलाई चाहिँ उहाँले सक्दो आज यो भोलिसम्ममा, भोलि बेलुकासम्ममा उहाँले सम्पर्क गर्नु होला है त, सम्पर्क गरेर हामी आउनु होला।
सम्पर्क गर्नुहोला। उहाँलाई एक्सट्रिम एनर्जी ड्रिङ्क्सको तर्फबाट एउटा गिफ्ट ह्याम्पर रहेको छ।
अनि उहाँको बानी चाहिँ फेरि कस्तो हो भने बिचरा होस्टले बोलिरहेको छ, फेरि उहाँको बानी चाहिँ होस्टलाई डिस्टर्ब हाने कि यो गेमै यस्तै हो कि उहाँको त्यो यो होइन, यो मलाई अचम्म लाग्छ क्या यो कस्तो।
यो डिबेट सोमा यतिको पाइयो। अब फेरि डिबेटमै फर्केर आउँ,
अब हामी यहाँ डिबेट गर्दैछौँ तपाईँको यहाँ हामी त
यहाँ त यसो हो नि त, उहाँ यहाँ होस्ट भनेको तिनैजना हो, तपाईँले पनि आफ्नो बोल्न सक्नुहुन्छ।
म क्यामेरा यता है, क्यामेरा यता है,
हिजो तपाईँकै कुरा गरौँ भन्दा एकैछिन हिजो तपाईँकै कुरा गरौँ, एकैछिन एकैछिन एकछिन एकछिन एकछिन।
म क्यामेरा त फोकस गर्ने, उहाँलाई एकचोटि इग्नोर, उहाँ मैले भनिसकेँ उहाँलाई एउटा कपी दिनुहोस्, कुन टिमले कति गोल खान्छ, उहाँ त भविष्यवाणी गर्न धेरै खतरा हुनुहुन्छ एकदम। म त पनौतीको ट्याग पनि लगाइदिइसकेको छु उहाँलाई हिजो।
हिजो तपाईँलाई लाग्यो त, तपाईँले 7 गोल हान्छ भने त्यो हान्ने टिमले पनि हान्न सकेन, पनौतीको ट्याग तपाईँलाई लाग्यो त हिजो।
मेरो सब अब म सबैजनालाई यहाँबाट के जानकारी गराउँछु भने मेरो अब सुन्नुहोस् होस्ट, तपाईँ पनि सुन्नुहोस्, मेरो कुनै टिमले हारे त
अहिलेसम्म कुनै टिमले हारेको पनि छैन, जितेको पनि छैन।
जिते, तर म हारेको छैन नि त, हामी त घाइते मात्र भएको नि त, घाइते बाघ जहिले पनि खत्रै हुन्छ क्या।
त्यसो भए आजको पनि प्रेडिक्सन भन्नुहोस्। तपाईँको उहाँले 2-1 भन्नुभएको छ फ्रान्सको पक्षमा, तपाईँको भन्नुहोस् प्रेडिक्सन।
आजको प्रेडिक्स हजुर मेरो अब भने त म त यो फ्रान्सलाई वास्तवमा टप 3मा पनि नराख्नुपर्ने, ग्रुप सी मतलब त्यो थर्ड भएर जान्छ पनि नराख्नुपर्ने हो, किनकि जुन फर्ममा छ त्यो अहिले फर्म देखिएको पनि छैन। फ्रेन्डली म्याच पनि हेरेको छु मैले, अब फ्रेन्डली म्याचले अब मैले हिजो पनि कुरा गरेको थिएँ, फ्रेन्डली म्याचले हुन त अब त्यो इन्टरनेसनल गेममा त्यस्तो खासै इम्प्याक्ट त पर्दैन। फ्रेन्डली म्याच भनेको रमाइलोको लागि खेल्ने हो, फर्म बिल्डको लागि खेल्ने हो, टिम बिल्ड कतिको भयो भन्ने कुरामा हो। तर म आजकोमा चाहिँ अब जुन एउटा अफ्रिकन प्लेयरहरूमा हुने जुन सेनेगलमा हुने जुन हङ्गर, त्यो हङ्गर अनुसार चाहिँ म चाहिँ उहाँले भने जस्तो 2-1 भने जस्तो चाहिँ म चाहिँ 1-2 भन्न चाहन्छु। फ्रान्स 1, सेनेगल चाहिँ 2।
सेनेगलले जित्छ भन्दै हुनुहुन्छ।
हजुर म जित्न
ठिक छ, यसको बारेमा हामी भोलि चर्चा गर्ने नै छौँ। अर्को पनि इन्ट्रेस्टिङ म्याच छ, तपाईँ नर्वेको फ्यान हुनुहुन्छ, आज नर्वेको म्याच छ, नर्वे र इराकको म्याच हुँदैछ।
हजुर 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 हजुर।
नर्वे एउटा युरोपको एउटा टिम जुन त्यति एक्सपिरियन्स त छैन, तर पनि नर्वेले चाहिँ 4 चोटि भने विश्वकप खेलिसकेको छ अहिलेसम्म होइन। सो नर्वेको टिमले चाहिँ एसियाको इराकसँग फेस गर्दैछ। मलाई सम्भवतः उहाँ एसियन टिमलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्दैछ, अस्तिदेखि एसिया एसिया भन्दै हुन्छ भने।
मैले भने जस्तै नर्वेको लागि हेल्यान्ड अलिकति इराकमाथि हेल्यान्ड चाहिँ अलिकति खतरा बन्न सक्ने भएको हुनाले इराकले त्यहाँनिर डिफेन्सिभ खेल्नु पऱ्यो, त्यो हेल्यान्डलाई रोक्नको लागि भने त्यो स्पिड जुन छ, जस्तै फ्रान्सको एम्बापे पछिको दोस्रो स्पिडमा राखिएको प्लेयर पनि हो हेल्यान्ड भने होइन, तर त्यो स्पिडलाई चाहिँ इराकले आज सम्भवतः डिफेन्सिभ खेल्छ होइन, डिफेन्सिभ खेलेर बराबरीमा चाहिँ रोक्ने सम्भावना देखाएको छु मैले।
यो वर्ल्ड कपको क्वालिफिकेसन प्रोसेसमा हालान्डले चाहिँ 8 खेलमा नर्वेबाट 16 गोल हानेको छ, ठ्याक्कै ठ्याक्कै डबल।
त्यही भएर मैले भनिरहेको छु, मैले त्यही भएर चाहिँ हेल्यान्डलाई रोक्नको लागि, जुन हेल्यान्डलाई रोक्नको लागि भए पनि
अनि मैले पनि भनिरहेको छु उहाँलाई नोटप्याडै चाहिन्छ क्या। अब आजको गेममा उहाँले कपमा टिप्ने हो, उहाँले कति गोल हान्यो कति गोल खायो भने टिप्ने हो।
होइन, मैले भनिरहेको छु त्यही त। हिजो पनि म कपी लिएर बसेँ, खोइ त देखाएन, तिमीले बोलेदेखि पनौती लाग्यो, हान्ने भनेको टिमले अगाडि त्यो हराउने सम्भावना देखेको टिमले हराउन सकेन, हान्न पनि सकेन
उहाँको बस्नु भएछ। म भनेको छु हामी हारेको छैनौँ, हामी घाइते मात्र भएको हौँ। हान्न पनि सकेन भन्न मिलेन, गोल हानेको पनि हो, गोल खाएको पनि हो।
त्यसो भने अहिलेसम्म वर्ल्ड कपमा चाहिँ, यो वर्ल्ड कपमा चाहिँ अहिलेसम्म कुनै एउटा खेलाडीले 2 गोलभन्दा बढी गरेको छैन।
होइन।
आज हालान्डले ह्याट्रिक हान्छन् कि हान्दैन?
मेरो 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 अहिलेको मेरो यो मेरो अब मैले जति फुटबल हेरेँ, जुन म अहिले जुन अब यो ठाउँमा पुगेँ, जुन अब तपाईँहरूले बोलाइरहनु भएको छ यसोमा मेरो केमा लाग्छ भने अहिलेको यो गोल्डन बुटको जुन कम्पिटिसन छ नि, मलाई लाग्छ यो एउटा एम्बापे, अब हुन त अब म कस्तो भने अब विरोध गरे पनि होइन, सपोर्ट गरे पनि होइन, तर एउटा जुन हामीले जहिले पनि मेसी र रोनाल्डोलाई जुन एउटा लेभलमा राख्छौँ नि।
मैले भने नि
हामीले सधैँ पनि के सोच्छौँ भने मेसी पछि अब मेसी र रोनाल्डो पछिको हामीले टक्कर राख्ने भनेको कसलाई? हलान्ड र एउटा एम्बापे मात्र हो। अरू भनेको त्यस्ता त्यो अहिलेका अरू भनेको त हामीले त्यस्तै खासै मा पनि हेरिँदैनौँ। तर वर्ल्ड कपमा चाहिँ म के चाहन्छु भने हलान्डले गोल्डन बुट जितोस् र एम्बापेले चाहिँ पछाओस् के पछाडिबाट।
एम्बापेले 2018 2022मा पनि कन्टिन्युअस पर्फर्मेन्स गरिसक्यो भने हालान्डको यो पहिलो विश्वकप हुँदैछ।
तर गेम त हजुरले अघि नै आफै भन्नुभयो नि 8 गेममा 16 गोल भनेको नर्मल।
यो क्वालिफिकेसनमा उनले अब हिजो तिमीले भने जस्तै त्यो सुनिल छेत्री र मेसीको कुरामा हिजो तिमीले भनेको सम्झिन्छु होइन, क्वालिफिकेसनमा त्यस्तै सानो सानो टिमसँग खेलिन्छ, सम्भव त्यो कुनै कुनै बेलामा ठुलो होला, धेरै जस्तो चाहिँ सबै लेभलको टिमसँग खेल्दाखेरि सानोसँग पनि पर्छ, तर वर्ल्ड कपमा त स्ट्रङ टिम हुन्छ नि त।
हजुर म तर त्यो त मैले बुझेँ, तर हलान्ड नर्मल टिमबाट आएको पनि होइन नि त। तपाईँको म्यान्चेस्टर सिटीबाट एउटा स्ट्राइकर जुन टप स्कोरर
तर मैले पनि हलान्डकै सपोर्टमा अलिकति के भन्यो भने होइन, जस्तै आज इराकले काउन्टर अट्याकमा जान खोज्यो भने चाहिँ हलान्ड चाहिँ अलिकति इराकमाथि खतरा त बन्न सक्छ। सम्भवतः त्यसलाई हलान्डलाई रोक्नको लागि भयो भने आज इराक डिफेन्सिभमा खेल्ने सम्भावना छ, किनकि त्यो अगाडि गयो भने हलान्डको स्पिड यति छ कि जुन ब्याक लाइनबाट सिधै फाल्यो भने त्यो बल सँगसँगै ऊ त्यहाँ पुग्न सक्ने भएकाले गर्दाखेरि त्यसलाई चाहिँ आज इराकले रोकेर, जसले हलान्डसँग
भनेपछि उहाँलाई पनि डर छ हलान्डदेखि,
डर चाहिँ छ
मैले अघि भनिरहेको छु, तर मैले 0-0 को प्रेडिक्सन लगाएको छु होइन।
डर त नै डर छ।
इराकले चाहिँ डिफेन्सिभ खेलेर चाहिँ आज नर्वेलाई चाहिँ रोक्ने सम्भावना चाहिँ छ।
भनेपछि अर्को एउटा ड्र हुन्छ यो वर्ल्ड कपमा भनेर चाहिँ तपाईँ इराकले जित्छ जस्तो लाग्दैन तपाईँलाई?
यो आजको चाहिँ यो चाहिँ ड्र देख्छु मैले यसमा चाहिँ
हलान्डले गरेर
ड्रमा चाहिँ आजकोमा चाहिँ ड्र खेल्ने सम्भावना देखेको छु।
तपाईँलाई के लाग्छ आजको यो इराक नर्वेको प्रेडिक्सन?
मेरो प्रिडिक्सन त सकेसम्म अब हामी एसियामै बस्ने भएर पनि अब एसियन टिमलाई सपोर्ट गरेन यसले भन्ने होला मान्छेहरूलाई, त्यस्तो होइन। हामी अब टिम हेरेर सपोर्ट गर्ने हो, सबको आफ्नो चोइस हुन्छ, सबजना आफ्नो थट हुन्छ। म चाहिँ अब यो आजको गेममा चाहिँ हलान्डले एक गोल हान्ला कि भन्ने म त हानोस् भन्ने चाहन्छु, किनकि गोल्डन बुट चाहिँ जे होस् फाइनलसम्म नपुगे पनि फाइनल नजिते पनि गोल्डन बुट चाहिँ जितोस् है हलान्डले। एउटा जुन हामीले एम्बापे र
तर यसो भने त गोल्डन बुट हलान्डले जित्नुपर्छ भन्ने छैन नि त, किनकि हलान्ड जस्तै एउटा सपना देख्ने हरेक खेलाडी छ, जोसँग ट्यालेन्ट छ उसैले जितोस् भन्ने हो नि त।
अब मैले त
किनकि त्यो त भनेको त त्यो
अहिले यहाँ मैले तपाईँलाई अघि नै पनि मैले भनिसकेँ, तपाईँले हेर्ने तरिका फरक छ, मैले हेर्ने
प्योर स्वार्थ एउटा प्लेयर होइन कि ऊ हरेक प्लेयरको एउटा सपना हुन्छ होइन, वर्ल्ड कप जित्ने, एउटा आफ्नो राष्ट्रलाई एउटा वर्ल्ड कप जिताउने होइन। तर जुन खेलाडीसँग ट्यालेन्ट छ त्यो खेलाडीले जितोस् भन्ने हो कि।
तर यो
एम्बापेले पनि जित्नुपर्छ भन्छ नि, हलान्डले पनि जित्नुपर्छ भन्छ नि, किनकि त्यसले
खेल चाहिँ एकदम नयाँवाला हुनेवाला छ कि, किनभने नर्वे पनि 1998 देखि चाहिँ फर्केर आएको छैन वर्ल्ड कपमा।
त्यसपछि हजुर
1998 पछि यही विश्वकपमा हो नर्वे फर्केर आएको भने इराक त झन् 1986 देखि आएको छैन।
इराक पनि
1986मा एकचोटि खेल्यो, यो उसको सेकेन्ड वर्ल्ड कप हो इराकको।
अब एक्सपिरियन्स अनुसारले हेर्ने हो भने त हामी अगाडि धेरै नै छौँ नर्वे। म आजको प्रेडिक्सन त म प्रेडिक्सन त राखेकै छैन मैले।
नर्वे अगाडि
आजको प्रेडिक्सन चाहिँ म 2-0 नै भन्न चाहन्छु, नर्वे 2 इराक 0।
जस्तै
किनकि उहाँ आफै फ्यान, उहाँ इराकको फ्यान आफैले भन्नुहुन्छ हामी आज डिफेन्सिभमा जान्छौँ भनेपछि यो कुरा नर्वेले पनि बुझेको छ होला नि त।
मैले
अब हामी स्ट्रङ छौँ, हिजो अस्तिको गेम पनि निहालेको होला, हिजो फ्रान्सको हिजो स्पेनको गेम नयाँ टिमले कस्तो डोमिनेट गर्यो I mean to डिफेन्समा, त्यो कुरा पनि नर्वेले लिनेछ र त्यही कुराले अगाडि बढेर नै आज खेल्नेछ र 2 गोल पनि हान्छ।
तर यसो भने त इराक पनि के हो भने जुन अहिले पछिल्लो समय हेरौँ होइन, खाडी मुलुकका देशहरू एकदम मात्रामा आफूलाई मेन्टलीदेखि हरेक कुरामा प्रिपेयर गरेर आइरहेछ होइन। जस्तै स्ट्रङ मानेका टिमहरूसँग बराबरी पनि खेलिरहेको रेकर्ड छ नि त। त्यही किसिमले आज नर्वेले पनि मैले बराबरी खेल्न चाहिँ देखेको छु, किनकि दुवै टिम अब एउटा नर्वे र इराक चाहिँ लङ टाइमपछि त्यो एउटा आफूलाई तयारी गरेर आएको छ होइन। अब जस्तै त्यो कारणले गर्दा नि अब त्यहाँनिर दुवै टिमसँग एउटा जित्ने जोस त छ, तर त्यो दुवै टिम चाहिँ एउटा जितको लागि भने आफ्नो जुन प्रेस्टिजलाई चाहिँ कायम राख्नको लागि खेल्ने भएको हुनाले होइन, त्यो चाहिँ बराबरीसम्म चाहिँ जान सक्ने देखाएको छु मैले।
तपाईँको भन्ने भनाइ नै यस्तो छ, एउटा टिम जित्नको लागि खेल्छ, एउटा गेम बच्नको लागि खेल्छ। यो त गेम वान साइडेड अझै पनि यत्तिकै अहिले पनि कुरै गर्दा पनि देखियो, वान
मैले भनिरहेको छु त
यो ग्रुपमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ एम्बापे र हालान्ड चाहिँ पछि यो खेलमा नभए पनि
साइडेड जसरी देखियो।
अलिकति त्यो छ क्या
अर्को गेममा चाहिँ भेट्नेवाला छन् होइन।
अरूमा चाहिँ भेटघाट हुन्छ
तपाईँ एम्बापेको फ्यान हो, तपाईँ फ्रान्सको फ्यान हो, मैले थाहा पाइसकेँ भने तपाईँ चाहिँ नर्वेको हालान्डको फ्यान हो।
नर्वेको।
यहाँनिर एउटा डिबेट चाहिँ हामी के गरौँ भने एम्बापे बेटर प्लेयर हो कि हालान्ड बेटर प्लेयर हो? ल तपाईँबाट सुरु गरौँ, एम्बापे किन बेटर हो त्यो पनि एक्सप्लेन गर्नु।
एम्बापे। तर एम्बापेसँग त लगभग 3 सेकेन्ड त्यो गेम सुरु हुन साथै एउटा सर्ट टाइम छोटो समयमै एउटा गोल हानेको एउटा रेकर्ड त छ नि त। पिएसजीमा रहँदाखेरि जुन मेसीको सेन्ट्रल लाइनबाट पास गरेको बललाई चाहिँ छोटो समयमै गोल हान्दैछ त, त्यो रेकर्ड छ।
हो, त्यो 18 वर्षको एम्बापे एकदमै खतरनाक थियो, विश्वकप जिताइदियो
हलान्डको त्यो रेकर्ड त छैन नि त।
त्यो प्राइम टाइमको हजुर
फ्रान्सलाई, प्राइम टाइम थियो। अहिले एम्बापेलाई अहिले यो सिजन हेर्नुहोस् रियल मेड्रिडमा उसले गोल गर्छ, तर उसको अन्डरमा उसलाई चाहिँ के आरोप लाग्छ भने ऊ चाहिँ एकदम आफू सेन्टर भएर खेल्छ, आफ्नो लागि खेल्छ, टिमको लागि खेल्दैन भने चाहिँ एम्बापेलाई आरोप लाग्ने गर्छ।
यसो हो नि त, यसो हो नि त, त्यहाँ त्यो क्लबमा ऊ गयो, त्यहाँनिर ऊ अरू प्लेयरहरूसँग जम्न सकेन, तर फ्रान्ससँग त ऊ त जमिसक्यो हो नि त। एकचोटि जितेर अर्कोचोटि फाइनल पुऱ्याइसकेको टिम हो नि त।
अब ऊ त्यो स्तर त घट्दै गएको छ नि त, जस्तै युरो कप हार्यो अस्ति,
त्यहाँनिर त्यो उसको टिम स्तर घट्या होइन कि उसलाई जुन पासहरू निकालिदिन्छ त्यो पास निकाल्ने टिमको साथीहरूले त्यो क्लबमा रहँदाखेरि बुझ्न नसक्या हो। जस्तै फ्रान्समा त उसँग खेलेका खेलाडीहरू छन्, उसलाई कस्तो खालको बल निकाल्दाखेरि उसले युटिलाइज गर्न सक्छ भने त्यो त अनुमान लगाएर एउटा निकालिरहेको प्लेयरहरू पनि छ नि त मिड प्लेयरतिर।
एम्बापे आफ्नो प्राइममा हुँदाखेरि पनि वर्ल्ड कप एउटा ल जित्यो ठिक छ, तर आफ्नो प्राइममा हुँदा पनि फ्रान्सलाई युरो कप जिताउन सकेन, युरोपको बेस्ट टिम बनाउन
च्याम्पियन लिग पनि त
तर
सकेन।
कहाँ जितायो र?
फाइनलसम्म त पुऱ्यायो नि त, फाइनल पुऱ्यायो।
च्याम्पियन लिग पनि त कहाँ जितायो?
फाइनल पुऱ्यायो तर जिताउन त सकेन नि त, प्राइममा थियो त्यतिखेर पनि। अब चाहिँ एम्बापेले त्यस्तो के गर्छ? अब हालान्डलाई हेर्नुहोस्, हालान्ड कन्टिन्युसली 3-4 सिजन 5 सिजनदेखि कन्टिन्युस एउटै फर्ममा गइरहेका छन्।
जस्तै एउटै फर्ममा गएको छ, जस्तै रियल म्याड्रिडमा गयो, रियल म्याड्रिडमा फर्ममा रहन सकेन होइन। त्यस्तै गरी आजको गेममा पनि के त जुन हामीले मैले त अब अहिले रन त गरेको छु, तर आजको होइन
हामीले अहिले आजको गेमको कुरै गरेको छैन। यहाँ अहिले कुरा के भएको छ भने जस्तै हामीले जहिले पनि एउटा जस्तै फ्यानहरूमा हुने डिबेट भनेको रोनाल्डो र मेसी पछिको डिबेट भनेको अहिलेको यो हलान्ड र एम्बापेको डिबेट छ नि।
मैले एकैछिन एकैछिन
उहाँले एम्बापेलाई लिनुभयो, मैले अहिले हलान्डलाई लिइरहेको छु, किनभने हलान्ड अहिलेसम्मको जुन मैले अहिलेसम्म प्ले जुन हेरिरहेको थिएँ, जुन प्राइम टाइम रोनाल्डोको थियो, जब त्यो एउटा रियल मोडमा हुने, जब त्यो एकुरेसी हुन्छ नि, पोलमा हान्नुपर्ने एकुरेसीदेखि स्पिडिङदेखि हेडिङदेखि हरेक कुरामा ऊ अगाडि छ एम्बापेभन्दा। वर्ल्ड कप जित्यो भन्दैमा ऊ अगाडि हो, वर्ल्ड कप उसले नखेलेको भन्दैमा ऊ पछाडि हुँदैन, किनकि सबैजनाले खेल्ने भनेको एउटै बल हो। उसले रातो बलले खेल्छ होला, उसले सेतो बलले खेल्छ होला, खेल्ने बलै हो, फिल्डमै खेल्ने हो। फिल्डमै खेल्ने भए पनि अब एउटा प्रिमियर लिगमा खेल्छ, एउटा लालिगामा खेल्छ, यति के डिफ्रेन्स छ भने लालिगाको टिम कम्पेयर हेर्ने हो भने प्रिमियर लिगको टिम धेरै नै स्ट्रङ पनि देखिएको छ। फास्ट गेम
तर प्रिमियर लिगमा डेब्रुइनासँग खेल्छ ऊ, डिब्रोइनाले पास कटाउने प्लेयर छ,
जस्तै सुशील यस्तो मैले भने नि, जस्तै सुशील
हजुर,
त्यस्तो छ। नर्वेमा त उसलाई एउटा ओडेगार्ड चाहिँ राम्रो प्लेयर हो, तर एज अ होल टिम हेऱ्यो भने म्यान्चेस्टर सिटीमा उसको ओभरअलमा चाहिँ एउटा राम्रो प्लेयर त्यो उसलाई त्यसरी
जस्तै तिमीले भन्यौ नि सुशील, एकैछिन मैले तिम्रो कुरा काटेँ होइन,
तर उसलाई त्यो त तपाईँले
सपोर्ट भएको हो कि भन्ने कुरा छ नि त।
मैले तिम्रो हल्का कुरा काटेँ। जस्तै एम्बापे फर्ममा रहन सकेन भनेको छु होइन, त्यसै गरी के थाहा हेलाइन पनि आज फर्ममा रहन नसक्ला कि भन्ने पनि हो नि त, त्यो भनाइअनुसार त्यो त किनकि ऊ त उसँग त यसो हो कि त्यो एम्बापेसँग ट्यालेन्ट छ, जुन मैले भनिरहेको छु त्यो क्लबमा रहँदाखेरि होइन टिममेटले बुझ्न नसक्दाखेरि पनि त त्यो हुन्छ।
त्यो फर्म उहाँको खेल देखिएको छैन अहिलेसम्म वर्ल्ड कपमा।
जस्तै टिममेटले उसले युटिलाइज गर्न सक्ने पास निकालिदियो भने उसले त युटिलाइज गर्छ नि त, त्यस्तै हो।
अब उहाँको कुरा चाहिँ के भयो भन्दाखेरिमा यो अर्लिङ हालान्ड चाहिँ अहिलेसम्म विश्वकप खेलेको छैन, विश्वकपमा ऊ नचल्न पनि सक्छ, किनभने म्यान्चेस्टर सिटीमा उसँग राम्रो राम्रो खेलाडीले हेरेको थियो भने नर्वेमा कुनै कुनै गिने चुने खेलाडी बाहेक र यस्तो चलेको प्लेयरहरू पनि छैनन् भने उसले आफूले आफूलाई प्रुभ गरेको पनि छैन।
तर
त्यसैले एम्बापे चाहिँ राम्रो भन्दै हुनुहुन्छ उहाँले चाहिँ अहिले।
उहाँको कुरा उहाँको थटबाट त ठिक होला, तर मेरो थटबाट चाहिँ के भन्छु भने टिममा जहिले पनि 11जना टिम प्लेयर हुन्छ र एउटा दर्शक भनेको 12जना गन्ने गर्छौँ हामीले। नर्वे अब हलान भएपछि पुगेको टिम हो, हलानले नै पुगाएको भन्छन्। यहाँ कस्तो छ भने अप्सन छ नि त, हलानलाई पास अब अरूबाट गोल भएन भने अप्सन भनेको एउटा हलान देखिन्छ नि त। 10जनाको पास दुई अब भन्यो नि दुईवटा तिनवटा पासले पनि उसले पायो भने उसले गोल हान्ने एकुरेसी उसको जुन अहिले फर्ममा प्राइम, उसको त प्राइम फर्म पनि के भन्नु, ऊ त अहिले अलवेज प्राइम फर्ममा हो।
फेरि यसो हो नि त, जस्तो एम्बापे नचल्दा एम्बापेलाई सपोर्ट दिनको लागि त त्यहाँ प्लेयरहरू त छ नि त उसमा पनि।
यहाँ हामीले एम्बापे र हलानको कम्पेयर गरिरहेछौँ नि त, हलानले गोल हान्छ नि त एम्बापेले पनि त गोल हान्नु पऱ्यो नि त। हामी तपाईँले त
हान्छ हान्छ भनिरहेको छु त मैले, फाइनलै जित्न फाइनलसम्म त मैले
तपाईँ कुन प्राइम टाइमको एम्बापे र तपाईँ कुन प्राइम टाइमको हलानसँग कम्पेयर गर्छ? अहिले हलान अहिले भन्दैछु त, हलानले खेल्ने टिम पनि एउटै हो, एउटै यस्तै कम्पिटिसनमा खेलिरहेको हो। एम्बापेले खेल्ने पनि एउटै कम्पिटिसनमा खेलेको हो। एम्बापेले पनि हलानको गेम देखिसकेको छ, फेरि उसले पनि हाम्रो हलानले पनि एम्बापेको गेम देखिसकेको छ। नयाँ कुरा यसमा केही पनि होइन, कुनै पनि टिम अन्डरडग्स छैन यहाँ। नर्वे चाहिँ अन्डरडग्स किन देखिन्छ भने एउटा हलान बाहेक हामीले बरु अरू विकल्प नदेखेको कारणले अन्डरडग्स भन्न मिल्छ। तर जुन कम्पिटिसन एउटा अन्डरडग्स एउटा देशबाट आएर जुन कम्पिटिसन अहिले एम्बापेसँग जुन वर्ल्ड कप जितेका प्लेयरसँग जुन कम्पेयर हुँदैछ उसको लागि त्यही ठुलो कुरा हो कि मेन भन्ने हो भने चाहिँ हलानलाई चाहिँ।
अब हामी यसमा धेरै चर्काचर्की नगरौँ, फ्रान्स र नर्वेको खेलमा नै हेरौँला। अब हामी हिजोको खेलमा एकचोटि फेरि फर्केर आउँदाखेरि चाहिँ हिजो बेल्जियम र इजिप्ट, त्यसलाई चाहिँ हामीले हिजोको extreme match of the day क्याटेगोरीमा राखेको थियौँ होइन।
हजुर हजुर
अब त्यहाँ हिजो कमेन्ट गर्नुहुने कतिजना हुनुहुन्छ, उहाँहरूले 1-1 कमेन्ट गर्नुभएको छ भने एक्सट्रिमको तर्फबाट केही आउन सक्छ, नेक्स्ट एपिसोडमा हामी हेर्ने नै छौँ।
हजुर
अब बेल्जियम भर्सेस इजिप्टको खेल पनि हिजो यहाँ चाहिँ राम्रै डिबेट परेको थियो त्यसमा पनि भने खेल चाहिँ अन्तिममा गएर ड्र भइदियो होइन, 1-1 बराबरी भयो। हिजोको अरू सबै खेल नै 1-1 बराबरी मतलब बराबरी भएको छ हिजोको खेल भने। अब यहाँनिर त्यो खेलमा चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो के भन्दा इजिप्ट भन्दै हुनुहुन्थ्यो तपाईँले सायद, इजिप्टले त जित्न सकेन नि हिजो,
तर बराबरीमा त रोक्यो नि त।
बराबरीमा रोक्यो तर जित्न त सकेन। तपाईँले मोहम्मद सालाहले चाहिँ यस्तो गर्छ उस्तो गर्छ भन्दै
अहिले
होइन, उसले पनि त्यहाँनिर प्लेयरहरूले, उसको पनि त्यहाँनिर प्लेयरहरूले त भनिरहेको थियो नि त गोल गर्छ, 5 गोल त उसले हान्छ भनेको थियो त, तर हान्न त सकेन नि त,
हान्न त सकेन तर जित्न पनि सकेन।
जित्न सकेन।
यो वर्ल्ड कपमा एकदमै धेरै ड्र गेमहरू भइरहेको छ, हिजो पनि एउटा भयो।
किनकि यो गेम, यो वर्ल्ड कपमा चाहिँ एउटा के भइरहेछ भने हामीले नयाँ टिमलाई चाहिँ एउटा कमजोर सोचिरहँदाखेरि चाहिँ नयाँ टिम चाहिँ पुरानोभन्दा एउटा स्ट्रङ भएर निस्किरहेको छ कि।
अब तपाईँ इजिप्टलाई नयाँ भन्नु खोज्नुभएको हो भने त इजिप्ट त पहिलेदेखि आएको हो।
मैले भनेको इजिप्टलाई मात्र, इजिप्टको कुरा गरेँ होइन कि अरू अरू टिम पनि छ नि त, जसलाई चाहिँ एउटा कमजोर मानेको जस्तो देखेको, तर स्ट्रङ टिम भन्दा नि अझ स्ट्रङ त्यो टिमहरू बनिरहेको छ कि।
तर इजिप्टलाई ब्रेक गर्न कति सजिलो रहेछ भने हिजो हेर्नुहोस् बेल्जियमले चाहिँ विदाउट स्ट्राइकर खेल्दाखेरि चाहिँ गोल हान्न सकेको थिएन, स्ट्राइकर उसले छिराउने बित्तिकै गोल हान्थ्यो। इजिप्टलाई कति सजिलो रहेछ हेर्नु त ब्रेक गर्न, एउटा प्रपर स्ट्राइकर भयो भने त इजिप्ट त गोल खान सक्ने टिम रहेछ भन्ने कुरा भयो।
त्यसपछि त रोक्यो नि त, त्यसपछि त रोक्यो नि त, डिफेन्सिभमा त आयो नि त इजिप्ट पनि।
अब म अझै पनि तपाईँलाई भन्छु, पहिलो गेम भनेको जहिले पनि रमाइलोको लागि खेल्ने गेम हो। अब त्यो पहिलो गेमले यो टिम यस्तो त्यो टिम त्यस्तो भन्न पनि सकिँदैन, किनभने दोस्रो गेमदेखि नै हो हरेक टिमको। अब जुन अहिले हामीले जुन टिमहरू राम्रो राम्रो टिमले जुन टिमले ड्र गरिरहेछ नि, दोस्रो गेमदेखि उहाँहरूको ड्र देख्दैनौँ कि हामीले लामै डेट देख्छौँ, 5 गोल 6 गोल, कसै 3 गोल 4 गोल देखिन्छौँ। त्यो फर्म चाहिँ हामीले देख्छौँ। किनकि पहिलो गेम भनेको मेन कुरा भनेको त प्लेयरहरूले पहिलो सुरु बुझ्ने भनेको पिच बुझ्छन्, जुन अब कसैले अब कर पास दिन खोज्ला, न त्यो फिल्ड नबुझेको कारणले कर पास नहोला। जो त्यो फिल्डमा हुमिएको छ भने फाइदा चाहिँ यसमा के छ भने जो अमेरिकाको टिमले त उहाँलाई त होम ग्राउन्डको एकदम फाइदा हुन्छ, जहिले पनि 11 जना भर्सेस 12 जना नै हुने हो, उहाँहरूलाई त धेरै फाइदा भयो। त्यसपछिको अरू अरू टिमहरूको अब जो प्लेयर चाहिँ अमेरिकामा खेलिसकेको छ भने त्यो फिल्डमा खेलिसकेको छ भने उहाँहरूलाई त गाह्रो भएन, तर जुन टिम नयाँ आएको छ उहाँलाई केही समय लाग्छ। मलाई पनि यो फिल्डमा आउन केही समय लागेको थियो सुरुमै, म पनि अब यो आयो बोल्ने भन्ने कुरा हुँदैन, तपाईँलाई पनि गाह्रो भएको थियो होला सुरु सुरुमा होस् गर्न। जब एकचोटि गर्नुभयो, दोस्रोचोटि गर्नुभयो, तेस्रोचोटिमा तपाईँ खुन्खार हुनुभयो नि त। त्यसपछि तपाईँले कहिले पनि तल हेर्नु भएन नि, सिधै माथि नै हेर्नुभयो नि। उहाँ तपाईँलाई पनि भने पहिलोचोटि आउँदाखेरि म यो गर्छु भनेर आउनुभयो, तर सुरुमा गर्न सकिँदैन नि त।
तर सुरुमा हिजोको ठ्याक्कै यही मेरो दिमागमा आइहाल्यो, यो अमेरिकामा भइरहेको खेल अमेरिकामा एडाप्ट गर्न टाइम लाग्छ भन्दै हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर हजुर
त्यसमा ठ्याक्कै अब अर्को खेल हिजो साउदी र उरुग्वेमा चाहिँ साउदी अरेबिया चाहिँ गर्मी देश भन्ने गर्मी ठाउँबाट आउने कन्ट्री र एडाप्ट गर्न चाहिँ साउदी अरेबियालाई गाह्रो हुन्छ भन्दा भन्दै पनि उरुग्वे जस्तो चाहिँ दुईचोटि विश्वकप जितिसकेको टिमलाई साउदी अरेबियाले हिजो बराबरीमा रोकिदियो, हारेको छैन तर बराबरीमा रोकिदियो भने उसलाई
हजुर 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 हारेको त छैन नि। मैले
तर यसो हो नि त,
एडाप्ट गर्न टाइम लागेन।
अब
तर त्यो उसले भने त्यहाँको मौसम अनुसार होइन, त्यहाँ गएर त्यस्तो टिमलाई बराबरीमा रोक्नु, अर्जेन्टिनालाई हराउनु त्यो 2022मा होइन, त्यो उसको उसले त आफ्नो ट्यालेन्ट त त्यहाँ देखाइरहेको छ त।
त्यो फिल्ड भनेको दुईजनाको लागि नयाँ हो क्या। अब कस्तो हो भने नयाँ फिल्ड हो, नयाँ दुइटै तपाईँ हामी दुईजना नयाँ मान्छे हौँ, हामी त जर्नलिस्ट हौँ, दुईजना जर्नलिस्ट हौँ, तर हाम्रो फिल्ड एउटै हो। तपाईँले लिने पनि इन्टरभ्यू हो, मैले लिने पनि इन्टरभ्यू हो। तपाईँले राम्रो ठाउँमा लिनुभयो होला, मैले नराम्रो ठाउँमा लिनुभयो होला है, दुईजनाले लिने त इन्टरभ्यू नै हो नि। तर त्यो नयाँ यस्तो हो क्या, नयाँ फिल्ड हो, नयाँ फिल्ड हो, टाइम लाग्छ।
यसो भयो नि त, एकैछिन भाइ, एकैछिन म भनिरहेको छु कि एकैछिन के सुन्नु एकैछिन।
एक गेमले हामीले भन्यो त ड्र हारेको छैनौँ, घाइते भएको हौँ,
ओ भाइ, हारेको छैन होइन कि, यता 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 सुन्न, जस्तै मैले साउदीको बारेमा भनिरहेको थिएँ त, एउटा के हो भने
तर जित्छ भन्नुभएको थियो, हारे म चाहिँ ड्र भयो नि त, मैले पनि जित्छ।
होइन, साउदीको एउटा अनुभव यसो हो कि मैले यसो हो कि मैले एउटा के हो भने उरुग्वे जस्तो टिमलाई बराबरीमा रोक्नु नि उसको जित बराबर हो, अर्जेन्टिनालाई हराउनु त्यो पहिलो म्याचमा पहिला 2022मा त्यो पनि उसको जितै हो होइन।
अहिले त हामी दुईजना एउटा ट्याङ्कको मुला भएको छौँ हेर्नु। त्यसपछि त गेमै जितेन हेर्नु।
तर यसो हो नि त, अहिले साउदीको लगानी हेर्ने हो भने युरोपको नाम चलेका लगभग प्लेयरहरूलाई ल्याएर उसले आफ्नो त्यहाँको प्लेयरहरूसँग खेलाएर त्यहाँको प्लेयर त्यो अनुभव त एउटा लिँदै आफूलाई स्ट्रङ बनाएको टिम त हो नि त।
अब अझ हिजो पनि यही कुरामा भएको थियो, लगानी भएर टिम बन्ने हो भने त इन्डिया त अहिले म भन्दैछु त इन्डिया,
मैले भनिरहेको छु, लगानी त गरिरहेको छु नि त, लगानी भएर नबन्ने भए त कतार हिजो विश्वकप खेलाउनुभन्दा अगाडि प्रदर्शन गर्न नसकेको देश होइन, त्यो विश्वकप खेलाइसकेपछि आएर ड्र गर्यो। साउदी अरेबिया पनि त 2030लाई टार्गेट गरेर बसिरहेको टिम हो नि त।
तर
तर अब यसमा चाहिँ म के भन्छु भने साउदी अरेबियाले हिजो राम्रो खेलेको चाहिँ होइन, किनभने उरुग्वेले चाहिँ 29वटा टोटल सट हान्न पायो, 11वटा साउदी अरेबियाको किपर एकजनाले राम्रो खेल्यो, 11वटा सेभ गर्यो त्यसमा।
यसो कि राम्रो नखेले भए त त्यो एक गोल पनि हानिदिएन होला नि त, राम्रो खेले त्यो गोल
2 गोल होइन, 2-2 भयो होइन कि के हो, 1-1 भयो
यो एक एक भयो।
एक एक हो त, राम्रो नखेले भए त्यो एक गोल गर्दैन थियो होला कि किपरमै त्यो डिफेन्स गर्दै बस्थ्यो होला, राम्रो खेलेर त्यो एक गोल त्यहाँ गएर गरे हो नि त।
हजुर।
त्यसो भने त्यो डिफेन्स राम्रो भयो भन्ने चाहिँ तपाईँको पक्ष हो। तर
डिफेन्स पनि त्यहाँ काउन्टर पनि त एक गोल गर्नु पनि त्यो काउन्टर अट्याक पनि त राम्रै गरे भएर नि त गोल भयो त्यो।
यो ग्रुपमा चाहिँ स्पेन, उरुग्वे, साउदी होइन, स्पेन, उरुग्वे, साउदी अरेबिया र केप भर्डी नै छ होइन। चारैवटा टिमले चाहिँ हिजो ड्र खेलिसकेको छ, सबैजना एक एक अङ्कमा बराबरमा बसिरहेका छन् भने तपाईँले चाहिँ त्यो टप 2 चाहिँ कसलाई राख्नु भएको छ त यो टिमबाट? अझ पनि दुई खेलमै बराबर लेभलमै बसिरहेका छन् चारवटा टिम,
टप टू जस्तै मैले के भर्डेलाई एउटा राखेको छु होइन।
टप 2मा अझै पनि राख्नुहुन्छ?
हजुर, अर्को
हजुर,
म त त्यो टिमले एक गोल हाने मान्छु।
कुन छ भन्नुभयो
अर्को स्पेन, उरुग्वे, साउदी अरेबिया र केप भर्डी छ, साउदीलाई पनि राख्नुभएको छ।
इजिप्ट पनि छ होइन, साउदीले राखेको छु मैले।
भनेपछि यो हेभी वेट स्पेन र उरुग्वे चाहिँ आउट हुन्छन्, आउट हुन्छन्।
आउट हुन्छ।
तपाईँले
अब यो कस्तो हाँसो लाग्ने कुरो हो क्या, यो हाँसोको पात्रो जस्तो यो उहाँले अब
देखियो नि त, एउटा वर्ल्ड कप जितेको टिमले साउदीले बराबरी रोक्नु एकैछिन एकैछिन भाइ सुन न, एउटा एकैछिन सुन न, उसले होइन एकैछिन होइन, यो भाइ ऊ भाइले 5 गोल साउदीलाई पनि हान्छ भनेको थियो उरुग्वेले होइन, 5-1 को अनुमान लियो भने म कपी लिएर बसेकै हो, उल्टै प्रेसरमा राखिदियो, गोल हान्ने दिएन, ड्रमा रोकिदियो।
अब उहाँ नै बोल्ने भए मलाई किन लिएर आएको है, म बरु बाहिर निस्किनु पर्ला जस्तो लागेको होस्। म त एकदम हाँस उठ्यो क्या यहाँ। अब यहाँ म अब यहाँ मलाई कस्तो अचम्म लाग्छ नि, कति नै उहाँको टिमले जिते जसरी उफ्रिनु भइरहेछ अहिले है।
ए वर्ल्ड कप जितेको टिमलाई बराबरीमा रोक्नु हो, युरो कप जितेको टिमलाई बराबरीमा रोक्नु नि उसको जित बराबर त हो नि त।
म त यहाँ अहिले के भइरहे, अब यहाँ म के सोचिरहेको छु भने, अब तपाईँ यहाँ मान्छे म भन्छु कि अब यहाँ घाइते भएको बाघ हो स्पेन, उरुग्वे चलाउने त्यो।
के त घाइते भएको बाघ त्यही घाइते अवस्थामै मर्छ कि के त, त्यो त कसैले जान्ने त हुँदैन नि त।
अब तपाईँले कुन, अब तपाईँले यो अब यो तपाईँले चिडियाखानाको बाघ सोच्नुभयो कि त्यो एउटा जोकरले त्यो हानेर हुन्छ नि उठ भने उठ बस भने बसवाला टिम पनि होइन।
घाइते भएपछि चलन नसके त्यही सुते हुने हो कि
अब तपाईँलाई के, म त के भन्छु भने अहिलेको यो ग्रुपमा को पुग्छ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिलेको यो ग्रुपमा को पुग्छ थाहा?
घाइते पनि मरेर लागेको घाइते भएको हो कि के त,
उरुग्वे सेकेन्ड हुन्छ र स्पेन फर्स्ट हुन्छ। त्यो दुईवटा टिमको त बिचरामा सोचो अब दोस्रो तेस्रो गेम पनि जित्छ कि जित्दैन भन्नेमा हो।
अब त्यसो भने तपाईँले भन्दै हुनुहुन्छ साउदी अरेबिया र केप भर्डी चाहिँ एक एक अङ्क लिएर घर फर्किन्छ।
उनीहरूको प्लेन चढ्ने हो।
तर उल्टो हुन्छ के, उल्टो हुन्छ हेर्दै जाउँ न।
ठिक छ, यसको बारेमा हामी पछि आएर चर्चा गर्ने नै छौँ। अब आज एउटा अनाउन्समेन्ट पनि म गरिदिइहाल्छु होइन, एक्सट्रिमको तर्फबाट हिजोदेखि हामी भन्दै नै आइरहेका छौँ। हामीले चाहिँ तिनवटा प्लेयर चुज गरिसकेका छौँ। तिनवटा प्लेयरमा चाहिँ एउटा रोनाल्डो अनि त्यसपछि मेस्सी र एम्बापेले चाहिँ यो वर्ल्ड कपभरि जतिवटा गोल गर्छन् त्यतिवटा बल चाहिँ हामी दुर्गम क्षेत्रमा चाहिँ नेमारलाई यसपालि इन्जुरी भएको कारण नेमारलाई चाहिँ एक्सक्लुड गरिएको छ।
नेमारलाई गरे होइन, ए
रोनाल्डो, मेस्सी र एम्बापेले चाहिँ जति गोल गर्नुहुन्छ त्यतिवटा बल चाहिँ हामी दुर्गम क्षेत्रको फुटबल विकासको लागि त्यहाँका बच्चाहरूलाई बल दिइन्छ।
एउटा उहाँलाई पनि भनेको छु मैले, एउटा उहाँलाई पनि भनेको छु मैले,
यसको कुरा हजुरले एक्सट्रिमसँग पनि राख्नु होला, उहाँलाई दिने नदिने त्यसको छुट्टै कुरा छ।
उहाँलाई बल,
अब
होइन त्यो यसो हो कि होइन, जस्तै नलेज मलाई त आएर मैले भनेको अनुसार त प्लेयरले त त्यो देखाइरहेको छ त, उसले भने अनुसार त उसलाई यसो हो कि अब अरू देशले लगानी गरे होइन, लगानी गरेर आफूलाई सुधार्दै गएको छ।
उहाँलाई नलेज आओस्। अब उहाँले भनेको प्लेयर,
अब बिचरा उसले गरेको देशलाई लगानी गर्न सक्ने अवस्था कमजोर बन्दै गएर त्यो गोल गर्न नसक्ने अवस्था आइरहेको छ। त्यही भएको हुनाले बल देख्नु पऱ्यो त उसलाई देखायो, उसलाई चाहियो कि बिचरा घाइते भएको बाघ भनेर त घाइते भएको बाघलाई उपचार गर्न नसक्ने अवस्था पुगिसकेको छ।
अब तपाईँले कुन टिमलाई हेरेर भन्नुभयो मलाई, अब उहाँले कुन टिमलाई हेरेर भन्नुभयो मलाई अचम्म लागेको। अब उहाँले पहिलो गेम हेरेरै अब म त किन किन उहाँलाई ज्योतिषै बनाउनु जस्तो लागिरहेको छ। यो उसको वर्ल्ड कपको प्रेडिक्सन तपाईँहरूभन्दा पनि उहाँबाटै सल्लाह लिनुहोस् एकचोटि, मोबाइलमा उहाँलाई म्यासेज गर्नुहोस् है, उहाँले सब भनिदिनुहुन्छ, प्रेडिक्सन सबै गरिदिनुहुन्छ, 5 गोल 6 गोल 7 गोल अझ भन्छ। अहिले मैले
एकछिन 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 भाइलाई पनि गर्दा हुन्छ होइन, के हो भने भाइले त 7 गोल 8 गोल भाइले 7-8 गोल हान्छ भनेर भन्छ होइन, तर भाइले बोलेदेखि भाइ नै पनौती भएर त्यो गोल हानेर जित्न सकेको त्यो अवस्था छैन।
म त पनौतीको ट्याग लगाएको छु। तर
ल ठिक छ, प्रेडिक्सनकै कुरामा फर्केर आउँ। हामीले बाँकी रहेको छ अर्जेन्टिना र अल्जेरियाको यो खेलमा प्रेडिक्सन गर्नुहोस् कति हुन्छ भनेर। तपाईँ
अब मैले अल्जेरियाको भने त 2-1 हुन्छ, अल्जेरिया 2 अर्जेन्टिना 1।
2-1 हुन्छ, अर्जेन्टिनाले हार्छ भन्नुभयो।
म त हार्छु नै भन्छु,
2-1 2-1 पहिलो खेल हार्छ, पहिला जस्तै 2022मा जे भयो अर्जेन्टिनाको फेरि पहिलो खेल हार्छ, तर तपाईँले भनिदिन्छ यसपालि बाँकी पनि हारेर आउट हुन्छ अर्जेन्टिना।
पहिलो गेम हार्छ। आऊ यो पालि त ग्रुपबाटै आउट हो।
तर म चाहिँ ड्र देख्छु
ड्र देख्नुहुन्छ, कति ड्र हुनुहुन्छ यसमा?
0-0।
0-0 ड्र। लियो मेसी जस्तो प्लेयर चाहिँ गोल गर्न सफल हुँदैनन् पहिलो खेलमा।
खोइ उहाँ त मान्छे प्लेयरै गर्नु नै क्या हो।
त्यहाँ यस्तो लियोनेल मेसी बाहेक अर्को पनि त त्यहाँ प्लेयर छ सायद छ,
अर्को पनि छ, तर तपाईँले गोल गर्दैनन् भन्दै हुनुहुन्छ नि त, अरूले पनि गर्दैनन् 0।
त्यो गोल गर्न नसक्ने भएर नि मैले ड्रको नतिजामा राखेको,
अब
तर
किनकि त्यो डिफेन्समा त कडा
यहाँ फेरि कस्तो हो भने उहाँलाई काट्न पनि मिल्दैन कि, अब उहाँ फेरि यस्तो बोल्नुहुन्छ कि फेरि होस्टलाई पनि साइड लगाएर बोल्ने मान्छे हो उहाँ, फेरि मलाई अलिक अचम्म लाग्छ उहाँको। फेरि म त भन्छु हामी दुईजना किन बस्नु पऱ्यो यसोमा, उहाँलाई राख्नु, उहाँ आफै क्वेसन गर्नुहुन्छ, आफै एन्सर दिनुहुन्छ। अब उहाँ भन्नुहुन्छ अब म त अब अर्जेन्टिनाको म त विरोधी त होइन, तर जुन फर्ममा अहिले जुन प्लेयर हामी देखिरहेको त्यो फर्म छैन। तर तपाईँले भन्नुभयो भने मेसी पछिको विकल्प छ नि अर्जेन्टिना भन्नुभयो भने गोल हान्न नसक्ने टिम होइन अर्जेन्टिना। अर्जेन्टिना मेसी बाहेक पनि खत्रै टिम हो, तर अर्जेन्टिना पछिको अरू टिम राम्रो भएर मैले अर्जेन्टिना चाहिँ आउट हुन्छ भन्न खोजेको हो। मैले अर्जेन्टिनाको त्यो टिम नराम्रो भयो भन्न खोजेको होइन, अर्जेन्टिना भन्दा अरू टिम चाहिँ राम्रो भएको र भन्ने कुरा हो।
हस्,
म त्यही भएर त भनिरहेको छु, मैले पनि त त्यही कुरा
तर तपाईँले त के भन्नु भने मेसी बाहेक त अरू प्लेयरै गर्नुभएको छैन क्या।
मैले भनिरहेको छु त, मेसी बाहेक अरू प्लेयर छ, त्यही कारणले गर्दा नि बराबरीमा जान सक्छ भनिरहेको छु त।
तपाईँ कसरी 0 गोल भन्न सक्नुहुन्छ?
जिरो गोल, जिरो गोल भन्दै हुनुहुन्छ तपाईँ चाहिँ, जिरो अरू प्लेयर छ तर जिरो गोल कसरी?
अर्जेन्टिना त हुँदै हुँदैन। त्यो कसरी भन्नुभयो त?
किनकि त्यो विपक्षी टिम पनि त जुन काउन्टर अट्याकमा जाने त्यो पनि त्यहाँ पनि त स्ट्रङ प्लेयरहरू छ नि त। त्यो प्लेयरले गर्दाखेरि त्यसलाई लगभग
स्ट्रङ प्लेयर भए त गोल पो हुन्छ त हजुर, ड्र हुँदैन नि त।
ड्र हुँदैन त, तर यसो हो कि जब दुवै
तर गोल हानेर ड्र हुन्छ। तपाईँ 0 भन्नुभयोमा त्यो कुरामा चाहिँ ऊ लाग्यो कि अलिकति अर्जेन्टिना जस्तो टिमले 0 गोलमा चाहिँ नरोक्ला, म भन्छु 2-1 होला, 3-1 होला, त्यो आफ्नो ठाउँमा छ, तर गोल चाहिँ हान्छ अर्जेन्टिनाले।
होइन त्यो यसो तर गोल हान्छ।
म गोलमै छु, पक्षमै छु।
हिजो बिहान बिहान स्पेनले भने त्यो अपेक्षा गरेर त स्पेनले पनि त चाहेको प्लेयर त चल्न सकेन नि त। त्यो भएर दुवै टिम चाहिँ त्यहाँ 0-0मा जाने कन्डिसन पनि हुनसक्छ, किनकि विपक्षीलाई रोक्नको लागि।
तर अर्जेन्टिनाले त सुरु गेम अर्जेन्टिना त साउदी अरेबियादेखि नै उनीहरूले बुझिसक्यो, अब त मजा गरेर हुँदैन, अब यो सबै टिम उनीहरूलाई खतरै लागिसकेको छ, अर्जेन्टिनालाई पनि लागिसकेको छ। म
तर विपक्षी टिम पनि त कमजोर त भएर त आउँदैन नि त।
हो त्यही भएर त भने 1 गोलसम्म चाहिँ हान्छ भन्ने छु म।
त्यही भएर त भनिरहेको छु, जस्तै त्यहाँनिर त्यताबाट काउन्टर अट्याकमा जाँदा दुवै टिम चाहिँ त्यहाँनिर बराबरीमा जान सक्ने कन्डिसन छ कि, किनकि दुवैसँग डिफेन्समा चाहिँ एकदम स्ट्रङ मानिएको छ नि त। त्यसले गर्दाखेरि
र अर्जेन्टिनाको खेलको हामी भोलि थाहा नै पाइहाल्छौँ। अब हामी सोको अन्तिम अन्तिममा आइसक्यो। एकचोटि फेरि यो सोलाई एक्सट्रिम नै मानिन्छ होइन, यो एक्सट्रिम सो नै भयो आज, त्यसको लागि एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई धन्यवाद भन्दै तपाईँहरू यदि वर्ल्ड कप हेर्दै हुनुहुन्छ भने वर्ल्ड कप चाहिँ एक्सट्रिमको साथ हेरिदिनु होला। एक्सट्रिम एनर्जी ड्रिङ्क हजुरको पार्टनर रहेको छ। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। प्रेडिक्सन गर्न नभुल्नु होला। आजको खेलको हरेक खेलको फ्रान्स सेनेगलमा कति हुन्छ यही कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भने आज राति आउने सिटी स्पोर्ट्स नेटवर्क भन्ने हाम्रो फेसबुक पेजबाट आउने त्यो एउटा क्वेसन आउँछ हजुरहरूको लागि। त्यो क्वेसन चाहिँ अहिले सम्भवतः आइसक्यो होला। त्यो आइसकेको क्वेसनमा गएर कमेन्ट गर्नुहोस् र त्यो लकी ड्र गर्छौँ हामी जतिजनाले मिलाउनुहुन्छ र उहाँहरूबाट चाहिँ एउटा लकी विनरले चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्क्सको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ। यति भन्दै आजको सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आइदिनु भएकोमा सिद्धार्थ र उमेशलाई पनि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजको सो यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।
सकेन भनेर
सुनको बल। सुनको बल।
ल त उसको मेरो भनेर साला मेसीलाई डाउन भनेर गाली चाहिँ खान्छ दुइटाले मेसीको डाउन भनेर।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका
दुइटाको तर
थाहा भएन,
पाउनुहोस्।
कम्बिनेसन चाहिँ त्यही मिल्यो क्या, दुइटाले मेसीलाई चाहिँ डाउनै देखाइदियो।
मैले मेसीलाई डाउन गरेको होइन, मेसी पछिको टिमै खतरा अरू, अनि मेसीलाई त हिट गर्नु पऱ्यो नि, फ्यानै होइन अनि।
सुनको बल। सुनको बल। सुनको बल।
आएको ठिक छैन गेमहरू।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
होइन, हिजो भाइले त्यहाँ सेता सेता सारा जस्तो भाइले होइन हिजो
मलाई थाहा भएन।
क्या स्टेप तिमीले राख।